नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी डेरिभेटिभमा फर्मुला युज गरेर ट्रिगोनोमेट्री फङ्सनको डेरिभेटिभ निकाल्छौँ र यसभन्दा अघि हामीले डेरिभेटिभको पार्ट 1 देखि पार्ट 7 सम्म गरिसकेका छौँ। यदि तपाईहरूले पार्ट 1 देखि पार्ट 7 सम्म हेर्नुभएको छैन भने सुरुमा पार्ट 1 देखि पार्ट 7 सम्म हेर्नुहोला। त्यसको लागि मैले यसमा एउटा लिङ्क दिएको छु। यो तपाईहरूले मेरो च्यानलको प्लेलिस्टमा जानुहोस् र यो प्लेलिस्टमा तपाईँले डेरिभेटिभ क्लास 11 भन्ने प्लेलिस्ट भेट्नुहुन्छ। त्यसमा चाहिँ तपाईहरूले डेरिभेटिभको सबै भिडियोहरू त्यसमा भेट्न सक्नुहुन्छ। र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। सुरुमा मैले ट्रिगोनोमेट्रिक फङ्सनको फर्मुलाहरू लेखेको छु र तपाईहरूले यो 6वटा फर्मुला सम्झिनु पर्ने हुन्छ। र यो फर्मुला कसरी आयो? यो फर्मुला चाहिँ हामीले पार्ट 7 मा फर्स्ट प्रिन्सिपल युज गरेर निकालेको फर्मुला हो है। यो चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपल युज गरेर निकालेको फर्मुला हो। तपाईहरूले यो 6वटा फर्मुला सम्झिनु पर्ने हुन्छ। र यो फर्मुलालाई चाहिँ मैले एक्सको टर्ममा भन्दा पनि युको टर्ममा लेखेको छु। यो मैले अर्को टेबलमा चाहिँ मैले युको टर्ममा लेखेको छु, किनकि तपाईहरूले क्वेसन गर्दाखेरि जताततै एक्स हुने भएको हुनाले तपाईहरू कन्फ्युजन हुन्छ भनेर मैले चाहिँ यसमा युको टर्ममा लेखेको छु। तपाईहरूले यो 6वटा फर्मुला सम्झिनु होला है, यो 6वटा फर्मुला सम्झिनु होला। अब हामी क्वेसनहरूको सोलुसन गर्छौँ र आज चाहिँ मैले 15वटा क्वेसन लिएको छु। यहाँ नअटेर 11वटा मात्र राखेको छु र यो सबै क्वेसनहरूको चाहिँ आज हामी डेरिभेटिभ निकाल्छौँ फर्मुला युज गरेर। र हाम्रो फर्स्ट क्वेसन भनेको चाहिँ find the differential coefficient of sine 4x minus 5 छ। र यसमा यो डिफरेन्सियल कोफिसिएन्ट भनेको के हो? डिफरेन्सियल कोफिसिएन्ट भनेको डेरिभेटिभ नै हो। त्यसैले यसमा हामीले के निकाल्नु पर्ने रहेछ? साइन 4x minus 5 को डेरिभेटिभ निकाल्नु पर्ने रहेछ। त्यसैले हामी y भनेको sin 5x minus 5 late गर्छौँ। अब हाम्रो डेरिभेटिभ भनेको dy by dx हुन्छ। यसलाई चाहिँ हामी derivative of y with respect to x भनेर पढ्न सक्छौँ। यसलाई चाहिँ हामी derivative of y with respect to x भनेर पढ्छौँ। र यो भनेको के हुन्छ? D sin 4x minus 5 by dx हुन्छ, किनकि हाम्रो y भनेको sin 4x minus 5 छ। अब यसलाई हामी फर्मुला युज गरेर डेरिभेटिभ निकाल्छौँ र हाम्रो साइनको डेरिभेटिभको फर्मुला भनेको यो छ है। र यो फर्मुलामा यहाँ हेर्नुहोस् है, यो फर्मुलामा यो यु भनेको एङ्गल हो र यो फर्मुलाले के भन्छ भने यदि तपाईँले साइनको डेरिभेटिभ निकाल्दै हुनुहुन्छ भने यदि यहाँ एङ्गल you छ भने तपाईँले युको रेस्पेक्टमा डेरिभेटिभ निकाल्नुपर्छ है। यदि के छ एङ्गल you छ भने यहाँ मुनि पनि के हुनुपर्छ? यु हुनुपर्छ भन्छ है डेरिभेटिभ निकाल्नको लागि। तर यहाँ हेर्नु त, यहाँ साइनको एङ्गल कति छ? यहाँ एङ्गल कति छ? 4x minus 5 छ। मुनि कति छ? मुनि एक्स छ। अब हामीले डेरिभेटिभ निकाल्न सक्छौँ त? हामीले डाइरेक्टली डेरिभेटिभ निकाल्न सक्दैनौँ, किनकि माथि एङ्गल 4x minus 5 छ, मुनि एक्स छ। र हाम्रो डेरिभेटिभ निकाल्नको लागि के हुनुपर्ने रहेछ? यदि साइनको एङ्गल माथि यु छ भने मुनि पनि यु हुनुपर्ने रहेछ, तर यसमा छैन। त्यसैले अब हामी के गर्छौँ? यदि साइनको एङ्गल 4x minus 5 छ भने मुनि पनि अब हामी 4x minus 5 लेख्छौँ। अब यो 4x minus 5 लेखिसकेपछि यसलाई ब्यालेन्स गर्नको लागि अब हामी के गर्छौँ? डी 4x minus 5 ले मल्टिप्लाई गर्छौँ है। यसलाई काट्नको लागि हामी के गर्छौँ? 4x minus 5 ले मल्टिप्लाई गर्छौँ। अब यो dx भनेको यो dx भयो है। अब यहाँ एउटा क्वेसन म तपाईँहरूलाई सोध्छु, यहाँ किन मैले 4x minus 5 ले मल्टिप्लाई गरेँ? किनकि हाम्रो माथिल्लो स्टेपमा हेर्नुहुन्छ भने यो मुनि d 4x minus 5 थिएन है। यहाँ हेर्नु त, यहाँ dx मात्र थियो, तर मैले यहाँ के लेखिरहेको छु? d 4x minus 5 लेखिरहेको छु। अब यो d 4x minus लेख्छु भने यसलाई त काट्नु पर्यो, त्यो काट्नको लागि चाहिँ मैले यहाँ 4x minus 5 ले मल्टिप्लाई गरेको हो। र यसमा मैले किन यहाँ d 4x minus 5 लेखेको हो? किन?
यहाँ मैले d 4x minus 5 किन लेखेको? किनकि हाम्रो फर्मुलाले के भन्छ भने यदि तपाईले साइनको डेरिभेटिभ लिँदै हुनुहुन्छ भने त्यसको एंगल यदि यु छ भने मुनि पनि के हुनुपर्छ? यु हुनुपर्छ। त्यसैले यदि यहाँ साइनको एंगल 4x minus 5 छ भने मुनि पनि 4x minus 5 हुनुपर्छ। त्यसैले यसमा मैले 4x minus 5 लेखेको हो। अब यसलाई ब्यालेन्स गर्नको लागि मैले यसमा 4x minus 5 ले मल्टिप्लाई गरेँ र यो dx भनेको यो dx भयो है, सेम dx। अब हामीले के गर्न सक्छौँ? यो फर्मुला युज गर्न सक्छौँ है। माथि पनि साइनको एंगल 4x minus 5 छ, मुनि 4x minus 5 छ भने यसको डेरिभेटिभ कति हुन्छ? अब साइनको cos u हुन्छ है। यो भनेको के हो? यो भनेको एंगल हो। यसमा एंगल कति छ? 4x minus 5 छ। त्यसैले मैले u को ठाउँमा 4x minus 5 लेखेँ। यसरी हामीले के गर्यौँ? यो यसको डेरिभेटिभ निकाल्यौँ है। यो sin 4x minus 5 with respect to 4x minus 5 गर्दाखेरि हाम्रो cos 4x minus 5 आउने रहेछ। अब हाम्रो यो पार्ट बाँकी रह्यो है। अब हाम्रो यो पार्ट छ। अब यो पार्टमा अब हामीले के गर्नुपर्छ भने 4x minus 5 को डेरिभेटिभ निकाल्नुपर्छ र यो 4x minus 5 भनेको यस्तो खालको फङ्सनलाई हामी अल्जेब्रिक फङ्सन भन्छौँ र यसलाई चाहिँ हामी ट्रिगोनोमेट्रिक फङ्सन भन्छौँ। र त्यसैले तपाईहरुले सुरुमा के गर्नुहोस् भने अल्जेब्रिक फङ्सनको भिडियो हेर्नु होला है, पार्ट 1 देखि पार्ट 6 सम्म हेर्नु होला। त्यसपछि मात्र तपाईले पार्ट 7 पार्ट 8 हेर्नु होला, किनकि हाम्रो ट्रिगोनोमेट्रिक फङ्सन पनि अल्जेब्रिक फङ्सनसँग रिलेटेड छ। त्यसैले यसमा के गर्नुपर्छ भने तपाईले अल्जेब्रिक फङ्सनमा पढ्नुभएको फर्मुलाहरू यसमा पनि सम्झिनु पर्ने हुन्छ। र त्यसमा हामीले अल्जेब्रिक फङ्सनमा के पढेका थियौँ भने 4x को डेरिभेटिभ भनेको 4 हुन्छ भनेर पढेका थियौँ है। यसको डेरिभेटिभ कति हुन्छ? 4 हुन्छ है। यदि हाम्रो नम्बर र x छ है, यदि हाम्रो नम्बर र x छ भने त्यसको डेरिभेटिभ भनेको नम्बर मात्र हुन्छ। म फेरि पनि भन्छु, यदि हाम्रो चाहिँ यदि नम्बर र x मात्र छ भने त्यसको डेरिभेटिभ भनेको के हुन्छ? नम्बर मात्र हुन्छ है। यो कसरी आयो भने यो नम्बरलाई चाहिँ तपाईले यस्तो नम्बर र x छ भने यो नम्बरलाई बाहिर झिक्न मिल्छ। त्यो गर्दाखेरि यसलाई बाहिर झिक्दाखेरि के बाँकी रह्यो? भित्र x बाँकी रह्यो, मुनि के छ? dx है। माथि पनि dx मुनि पनि dx छ भने यो भनेको कति हुन्छ? 1 हुन्छ। त्यसैले यो भनेको 4 हुन्छ है। के सम्झिनुहोस् भने तपाईहरुले यदि नम्बर र x मात्र छ भने त्यसको डेरिभेटिभ भनेको 4 हुन्छ है। जसलाई चाहिँ मैले यहाँ फर्मुलामा के लेखेको छु? dAx by dx। यो a भनेको कन्स्ट्यान्ट हो, यो भनेको नम्बर हो। यदि त्यो छ भने हाम्रो डेरिभेटिभ भनेको के हुन्छ? a भन्छ है। यसमा यो a भनेको 4 है, त्यसैले यसको डेरिभेटिभ 4 हुन्छ। अब यो माइनसलाई माइनस लेखौँ। अब 5 छ, यसमा के छ? x छ, यो 5 सँग x छ? छैन। यसमा यो 5 सँग x square छ? छैन है। योसँग नम्बर मात्र छ, यो नम्बर मात्र छ। त्यसैले यदि नम्बर मात्र छ भने यसको डेरिभेटिभ भनेको 0 हुन्छ है। यो नम्बर मात्र छ भने यसको डेरिभेटिभ भनेको 0 हुन्छ। यो नम्बर मात्र छ भने त्यसलाई चाहिँ हामी कन्स्ट्यान्ट भन्छौँ, यसलाई c लेख्छौँ है। कन्स्ट्यान्टलाई चाहिँ हामी c है, त्यो भनेको कन्स्ट्यान्ट भनेको चाहिँ नम्बर जसको चाहिँ के हुन्छ? भ्यालु चेन्ज हुँदैन, त्यसलाई चाहिँ हामी कन्स्ट्यान्ट भन्छौँ। त्यसैले कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ है। त्यसैले यो 5 को डेरिभेटिभ 0 भयो है। यसरी अब हाम्रो के हुने रहेछ? 4 माइनस 0 हुने रहेछ। यो 0लाई चाहिँ हामीले हेर्नु पर्दैन, त्यसैले यसको टोटल 4 माइनस 0 भनेको 4 हुन्छ। त्यसैले टोटल कति हुने रहेछ? यसको डेरिभेटिभ 4 हुने रहेछ है। यसरी तपाईले सम्झिनु पर्यो है, अल्जेब्रिक फङ्सनमा पढेको कुराहरू सम्झिनु पर्यो है। यो 4x बाट 4 डेरिभेटिभ हुन्छ, यो 5 को 0 हुन्छ, त्यसैले यो 0लाई लेखिराख्नु परेन। अब यो नम्बरलाई अगाडि लेख्नुहोस् है, नम्बरलाई हामी अगाडि लेख्ने चलन छ, त्यसैले नम्बरलाई अगाडि लेख्नुहोस् र यो cos भन्ने फङ्सनलाई पछाडि लेख्नुहोस् है। त्यो लेख्दाखेरि के हुन्छ? 4 cos 4x minus 5 हुन्छ। त्यसैले हाम्रो sin 4x minus 5 को डेरिभेटिभ भने के हुने रहेछ? 4 cos 4x minus 5 हुने रहेछ। र यसमा केही कन्फ्युजन छ भने तपाईले यो भिडियो रिपिट गर्दै गर्दै हेर्नु होला। यो क्वेसन चाहिँ के गर्नुहोस्? रिपिट गर्दै हेर्नु होला। अब हामी क्वेसन नम्बर 2 मा मुभ गर्छौँ। क्वेसन नम्बर 2 मा cos ax plus b को हामीले डेरिभेटिभ निकाल्नु पर्ने छ। त्यसैले हामी cos ax plus b लाई हामी y let गर्छौँ। अब हाम्रो डिफरेन्सियल कोएफिसिएन्ट अथवा हाम्रो डेरिभेटिभ भनेको dy by dx हो। त्यसैले अब हामी के गर्छौँ? dy by dx भनेको d cos ax plus b by dx लेख्छौँ, किनकि हाम्रो y भनेको cos ax plus b छ।
अब हामी फर्मुला युज गर्छौँ र फर्मुला युज गर्दाखेरि ट्रिगोनोमेट्रीमा फर्मुला युज गर्दाखेरि यदि यो एङ्गल भनेको एएक्स प्लस बी छ भने यसको मुनि पनि के हुनुपर्छ? एएक्स प्लस बी हुनुपर्छ है। यो फर्मुलामा हेर्नुहोस् त, यदि एङ्गल यो छ भने मुनि पनि के हुनुपर्छ? यो हुनुपर्छ है। त्यसैले अब हामी के गर्छौँ, यदि यो कसको एङ्गल एएक्स प्लस बी छ भने यसको मुनि पनि एएक्स प्लस बी हुनुपर्छ। अब यो एएक्स प्लस बीलाई ब्यालेन्स गर्नको लागि हामी के गर्छौँ, एएक्स प्लस बीले मल्टिप्लाई गर्छौँ है। यहाँ डिभाइड गरेको छु, अब यसलाई ब्यालेन्स गर्नको लागि हामी के गर्छौँ, मल्टिप्लाई गर्छौँ। यो डिएक्स भनेको यो डिएक्स हो है। यसरी हामीले के गर्यौँ, यसलाई चाहिँ हामीले यसरी एरेन्ज गऱ्यौँ है। अब यहाँ हेर्नुहोस् है, यहाँ यसको एङ्गल एएक्स प्लस बी छ, मुनि पनि एएक्स प्लस बी छ। भन्नुको मतलब अब हामीले के गर्न मिल्छ, यो फर्मुला युज गर्न मिल्छ है। यो फर्मुलाले के भन्छ, कसको डेरिभेटिभ भनेको माइनस साइन यो भन्छ। यसमा यो भनेको के हो, एङ्गल हो। एङ्गल भनेको कति हो, एएक्स प्लस बी हो। त्यसैले माइनस साइन एएक्स प्लस बी हुन्छ है। यो भनेको चाहिँ एङ्गल हो है, यो एङ्गल। त्यसैले अब हाम्रो cos d cos AX plus B divide by d AX plus B भनेको माइनस साइन एएक्स प्लस बी हुन्छ है। यसमा तपाईँले यो एएक्स प्लस बीको ठाउँमा यो लेख्नुभयो भने के हुन्छ, d cos u by du हुन्छ। यो भनेको माइनस साइन you हुन्छ। यो भनेको एङ्गल हो, एङ्गल भनेको कति हामीले मानेका थियौँ, एएक्स प्लस बी मानेका थियौँ। त्यसैले d cos AX plus B by d AX plus B भनेको माइनस साइन एएक्स प्लस बी हुन्छ। ए यो पार्ट सक्यो है। अब यो पार्ट हेरौँ। अब यसमा यो डटलाई डट लेख्नुहोस् है। यो एएक्स है, यो ए र बी भनेको के हो, यो ए र बी भनेको कन्सटेन्ट हो है। यदि हामीसँग कन्सटेन्ट र एक्स छ भने हाम्रो यसको के भन्छ डेरिभेटिभ, यो कन्सटेन्ट हुन्छ है। यदि नम्बर र एक्स छ भने नम्बर हुन्छ र यो कन्सटेन्ट, यो ए भनेको कन्सटेन्ट हो, त्यसैले एएक्सको डेरिभेटिभ ए हुन्छ है। एएक्सको डेरिभेटिभ ए हुन्छ है। र बी भनेको के हो, बी भनेको कन्सटेन्ट हो है। यो कन्सटेन्ट भनेको जस्तै यो नम्बरहरू हुनसक्छ, यो बीको ठाउँमा यदि 2 हुनसक्छ, 3 हुनसक्छ। त्यसैले यो बी र यो नम्बर भनेको उस्तै चिज हो, त्यसैले बीको डेरिभेटिभ पनि के हुन्छ, 0 हुन्छ है। बी भनेको कन्सटेन्ट हो, त्यसैले कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ। यो 0लाई लेखिराख्नु परेन, त्यसैले हामीले एलाई मात्र लेख्यौँ। अब यो एलाई हामी अगाडि लेखौँ, त्यो गर्दाखेरि माइनस माइनस ए अनि यो साइन एएक्स प्लस बी हुन्छ। यसरी हाम्रो कस एएक्स प्लस बीको डेरिभेटिभ भनेको minus a sine AX plus B हुने रहेछ। र यसमा केही कन्फ्युजन छ भने यसलाई रिपिट गरेर हेर्नु होला। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई tan 5x square plus 6 को डेरिभेटिभ निकाल्नु पर्नेछ। त्यसैले हामी y भनेको 5x square plus 6 let गर्छौँ। अब हाम्रो डेरिभेटिभ भनेको के हो, डेरिभेटिभ भनेको dy by dx हो है, जसलाई चाहिँ हामी derivative of y with respect to x भन्छौँ। र हाम्रो y भनेको tan 5x square 6 भएको हुनाले यो y को ठाउँमा मैले यहाँ के लेखेँ, 5x square plus 6 लेखेँ है। यो dx को ठाउँमा dx लेखेँ। र अघिदेखि मैले के भनिरहेको छु भने यदि तपाईँले ट्रिगोनोमेट्रिक फङ्सन है, ट्रिगोनोमेट्रिक फङ्सन भनेको sine, cos, tan, cot, cosec, sec यस्तालाई चाहिँ हामी ट्रिगोनोमेट्रिक फङ्सन भन्छौँ। यदि ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ निकाल्दै हुनुहुन्छ भने त्यसको डेरिभेटिभ निकाल्दाखेरि यो एङ्गल यहाँ जति एङ्गल छ त्यसको मुनि पनि त्यही एङ्गल हुनुपर्छ है। यहाँ कति छ, 5x square plus 6 छ, यहाँ x छ है। त्यसैले अब हामी के गर्छौँ, यसको डेरिभेटिभ निकाल्नको लागि यहाँ एङ्गल जति छ त्यसको मुनि पनि त्यही युज गर्छौँ है। किनकि हाम्रो फर्मुलाले के भन्छ, यदि टेनको एङ्गल यो छ भने मुनि पनि यो हुनुपर्छ भन्छ। त्यसैले हामी के गर्छौँ, यदि एङ्गल 5x square plus 6 छ भने मुनि पनि 5x square plus 6 नै हुनुपर्छ। अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्नुपर्छ, यो हामीले डिभाइड गरेका छौँ, अब यसलाई ब्यालेन्स गर्नको लागि हामी मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले यो 5x square plus 6 ले मल्टिप्लाई गरेँ। अब यो dx भनेको त यो dx भइहाल्यो। यसरी यसलाई हामी एरेन्ज गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, टेनको एङ्गल यहाँ जति छ मुनि पनि त्यति नै छ। त्यसैले अब हामी फर्मुला युज गर्न मिल्छ। फर्मुलाले के भन्छ, फर्मुलाले टेनको डेरिभेटिभ भनेको सेक स्क्वायर भन्छ है। त्यसैले अब हामी सेक स्क्वायर लेख्छौँ र यो भनेको के हो, एङ्गल हो। त्यसैले एङ्गल कति छ यसमा, 5x square plus 6 छ। त्यसैले हामी 5x square plus 6 लेख्छौँ। यो पार्ट सकियो। अब यो पार्ट हेरौँ। अब यो पार्टको लागि तपाईँले अल्जेब्रिक फङ्सनको पार्ट सम्झिनु पर्ने हुन्छ। त्यसमा त्यो रुल अफ डिफ्रेन्सिएसन सम्झिनु पर्ने हुन्छ। र त्यसले के भन्छ भने यदि तपाईसँग पावर छ भने है, यहाँ हेर्नु त, यहाँ एक्स स्क्वायर छ, यो एक्स स्क्वायर भनेको यो एक्सको पावर 2 हो। अब यस्तो पावर छ भने के गर्नुहोस् भने यो र यो मल्टिप्लाई गर्नुहोस्। यो र यो मल्टिप्लाई गर्दा त 10 हुन्छ। अब एक्सलाई एक्सै लेख्नुहोस् है, यो पावरलाई चाहिँ एकले घटाइदिनुहोस्, 2 माइनस 1 हुन्छ। 2 माइनस 1 भनेको कति हो? 1 हो है, एक्सको पावर 1 हो। एक्सको पावर 1लाई हामी केही गर्नु पर्दैन। यो प्लस 6, अब 6 को डेरिभेटिभ भनेको के हो? यो 6 भनेको नम्बर हो, नम्बर अथवा कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, यो 0लाई लेख्नु परेन। त्यसैले हाम्रो के हुने रहेछ, 5x² plus 6 को डेरिभेटिभ भनेको त के हुने रहेछ, 10x हुने रहेछ। यो फर्मुला यहाँ लेख्दैछु मैले, यो र यो मल्टिप्लाई गर्ने र पावर 1ले घटाइदिने है यसरी। र यो कन्स्ट्यान्टको डेरिभेटिभ त 0 हुन्छ, त्यसैले यसलाई यहाँ लेखिराख्नु परेन। अब हामी के गर्छौँ, यो 10xलाई सुरुमा लेख्छौँ र यसलाई पछाडि लेख्छौँ है। जस्ट एरेन्ज मात्र गरेको, यसलाई राम्रो देखियोस् भनेर एरेन्ज गरेँ। त्यसैले हाम्रो tan 5x² plus 6 को डेरिभेटिभ भनेको त tan x sec square 5x² plus 6 पो हुने रहेछ है। यसरी हामीले डेरिभेटिभ निकाल्यौँ। यसमा केही कन्फ्युजन छ भने तपाईँ रिपिट गर्दै हेर्नु होला। अब हामी क्वेसन नम्बर 4 मा जान्छौँ। अब क्वेसन नम्बर 4 हेरौँ है। क्वेसन नम्बर 4 मा के भनेको छ भने साइनको पावर 5ax plus b भनेको छ। त्यसैले हामी y भनेको साइनको पावर 5ax plus b भन्छौँ। अब हाम्रो डेरिभेटिभ भनेको के हो? Dy by dx, y भनेको साइनको पावर 5ax plus b छ, त्यसैले y को ठाउँमा त्यो लेखेको छु है, साइनको पावर 5ax plus b लेखेको छु है, बाई dx है। अब यहाँ हेर्नुहोस् है, अब साइनको यो फर्मुला युज गर्नको लागि यहाँ जति एङ्गल छ मुनि त्यति नै हुनुपर्छ। तर यहाँ हेर्नुहोस् है, यसमा यहाँ यो फर्मुलामा यहाँ हेर्नुहोस् है, यो फर्मुलामा पावर छ छैन, यहाँ त पावर छ, यो फर्मुलामा त पावर छैन। त्यसैले तपाईँले यो फर्मुला अहिले सुरुमै युज गर्न पाउनुहुन्न। यदि पावर आयो भने तपाईँले पावर रुल युज गर्नुपर्छ है। रुल अफ डिफ्रेन्सिएसन हेर्नु होला, यदि पावर आयो भने पावर रुल युज गर्नुपर्छ। र पावर रुलले के भन्छ भने you को पावर n छ, माथि u छ भने मुनि पनि u हुनुपर्छ है, माथि u छ भने मुनि पनि u हुनुपर्छ। यसमा u भने के हो? U भनेको यो र यो u भनेको यसमा के भन्छ भने साइन ax plus b हुन्छ है। किनकि यो साइन ax plus b को पावर 5 छ, त्यसैले यो u को पावर 5 छ, त्यसैले हाम्रो यसमा u भनेको साइन ax plus b हुन्छ। यदि माथि u को पावर 5 छ भने मुनि के हुनुपर्छ? U हुनुपर्छ। त्यसैले अब के गर्छु मैले, यदि यसमा साइनको पावर छ भने, यदि ट्रिगोनोमेट्री फङ्सनमा पावर आयो भने त्यो पावर यसलाई चाहिँ जस्तोको त्यस्तै कपी गर्नुहोस्, माथि चाहिँ जस्तोको त्यस्तै कपी गर्नुहोस्, मुनि पनि यो जस्तोको त्यस्तै कपी गर्नुहोस्, तर पावर हटाउनुहोस् है। मुनि पनि जस्तोको त्यस्तै कपी गर्नुहोस्, पावर हटाउनुहोस् है, किनकि माथि you को पावर n छ भने मुनि यू हुन्छ, यो पावर हटाएर मुनि लेख्ने है, त्यसैले यो पावर हटाएर मुनि लेखेँ है। अब यसलाई ब्यालेन्स गर्नु पर्यो। हेर्नुहोस् यहाँ मैले यो साइन ax plus बीले डिभाइड गरेको छु भने मैले के गर्नुपर्छ, यसले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यसैले माथि मल्टिप्लाई गरेँ है। अब यहाँ हेर्नुहोस् है, यहाँ फेरि साइनको एङ्गल कति छ, साइनको एङ्गल ax plus b छ। यदि मैले डेरिभेटिभ साइनको लिँदैछु भने माथि जति एङ्गल छ मुनि पनि त्यति नै हुनुपर्छ, त्यसैले यसमा ax plus बीले लेखेँ। अब यो ब्यालेन्स गर्नको लागि मैले केले मल्टिप्लाई गरेँ, ax plus बीले। अब लास्टमा बल्ल यो dx को पालो बल्ल यहाँ आयो है। यसरी हामीले के गर्न सक्छौँ, यसलाई यसरी लेख्न सक्छौँ है। यहाँ पावर हटाएर यहाँ लेख्ने। अब यसलाई ब्यालेन्स गर्नको लागि d sine ax plus b माथि लेख्ने। अब यहाँ साइनको एङ्गल ax plus b भएको हुनाले मुनि पनि एङ्गल ax plus b नै हुनुपर्छ, त्यसैले ax plus b लेखेँ। अब यसलाई ब्यालेन्स गर्नको लागि फेरि यहाँ फेरि dx plus बीले मल्टिप्लाई गर्ने, अनि बल्ल यो dx को पालो बल्ल लास्टमा आउँछ। अब यहाँ हेर्नुहोस् है, अब यसलाई चाहिँ हामीले के लाउनुपर्छ, यो पावर भएकोलाई चाहिँ हामी पावर रुल लाउनुपर्छ है, पावर रुल लाउनुपर्छ। पावर रुलले के भन्छ हेरौँ है। पावर रुलले यो पावरलाई चाहिँ यहाँ सुरुमा लेख्ने, त्यसपछि यो यु भन्ने फङ्सनलाई लेख्ने। यु भन्ने फङ्सन यसमा चाहिँ साइन ax plus b हो। त्यसपछि यु भन्ने फङ्सनको पावर 1ले घटाउने, सुरुमा कति थियो? 5 थियो। अब 1 ले घटाउँदाखेरि कति हुन्छ? 4 हुन्छ। त्यसैले यसमा 4 लेख्ने है, यसरी 4 लेख्ने है। सुरुमा यो पावर लेख्ने, त्यसपछि फङ्सन लेख्ने, फङ्सनको पावर कतिले घटाउने? 1 ले घटाउने। 5 छ भने अब 1 ले घटाउँदाखेरि 4 भयो है। यो सकियो है। अब यो फङ्सनलाई भुल्दैौँ है, यसको पार्ट सकिसक्यो। अब यो फङ्सनमा हेरौँ, यो फङ्सनमा के छ? यसमा यो एङ्गल कति छ? एएक्स प्लस बी छ, मुनि पनि एएक्स प्लस बी छ। त्यसैले हामीले यसको डेरिभेटिभ निकाल्न सक्छौँ। र यो फर्मुलाले के भन्छ? डेरिभेटिभ, साइनको डेरिभेटिभको फर्मुलाले के भन्छ? यदि माथि पनि यु छ मुनि पनि यु छ भने त्यसको डेरिभेटिभ भनेको कस यु हुन्छ है। यसमा अब कस यु लेख्नुहोस्। यो यु भनेको के हो? यसमा यु भनेको बुझ्नुपर्छ है, यो यु र यो यु भनेको फरक हो। यसमा यु भनेको एङ्गल हो, त्यसैले यसमा एङ्गल भनेको कति छ? एएक्स प्लस बी छ, त्यसैले एएक्स प्लस बी लेख्नु होला है। यसरी एएक्स प्लस बी लेख्नु होला। अब यो पनि सक्यो है, यो पनि सक्यो, यो पनि सक्यो। अब यो हेरौँ, यसमा एएक्सको डेरिभेटिभ निकाल्नु पर्यो सुरुमा। एएक्सको डेरिभेटिभ कति हुन्छ? ए हुन्छ है। मैले धेरैचोटि भनेको छु एएक्सको डेरिभेटिभ ए हुन्छ। बीको डेरिभेटिभ कति के हुन्छ? बी भनेको कोन्स्ट्यान्ट हो, कोन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, त्यसैले त्यो 0लाई लेखिराख्नु परेन। त्यसैले हाम्रो डेरिभेटिभ कति हुने रहेछ? एएक्स प्लस बीको ए हुने रहेछ। अब यो एलाई अगाडि लेखौँ, त्यो एलाई अगाडि ल्याउँदाखेरि 5a अनि यो साइनको power 4 ax plus b cos ax plus b हुन्छ है। यसरी हामीले के गर्यौँ? डेरिभेटिभ निकाल्यौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है। अब क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा हामीलाई कोसेकको power n px square minus q by r छ, यसको डेरिभेटिभ निकाल्नु पर्ने छ र यसलाई पनि हामी why let गर्छौँ। अब डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स हो, वाइ भनेको कोसेकको power n px square minus q by r हो, त्यसैले यो यहाँ लेखेँ। अब यसको डेरिभेटिभ निकाल्नलाई हेर्नुहोस् है, अब यसलाई एकदम ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले। यसमा के आइदियो? पावर आइदियो है। पावर आयो भने सुरुमा के आउँछ? पावरले चाहिँ फर्स्ट प्रायोरिटी पाउँछ है। पावरको सबसे धेरै पावर हुन्छ, त्यसैले त्यसलाई हामीले फर्स्टमा गर्नुपर्छ। त्यसैले यो पावर छ भने हामीले पावर रुल सम्झिनु पर्यो। पावर रुल्सले के भन्छ भने यदि युको पावर एन छ भने यो पावरलाई हटाएर मुनि त्यही कपी गर्नुहोस् भन्छ है। यो पावरलाई हटाएर त्यही मुनि कपी गर्नुहोस् भन्छ। त्यसैले अब हामी के गर्छौँ? यो एनलाई हटाएर त्यही कपी गर्छौँ है, मुनि त्यसलाई नै कपी गर्छौँ। यो एनलाई हटाउने त्यही कपी गर्ने। अब यसलाई मैले यो यसले डिभाइड गरेको छु भने यसलाई ब्यालेन्स गर्नको लागि त हामीले यसलाई नै मल्टिप्लाई गर्नु पर्यो है, यसलाई नै मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब मैले यसमा यो px square minus q by आरले किन डिभाइड गरेँ? किनकि कोसेक भनेको ट्रिगोनोमेट्रिक फङ्सन हो र यो px square minus q by r भनेको एङ्गल हो। यदि एङ्गल जति माथि छ, एङ्गल यो px square minus q by r छ भने यसको मुनि पनि के हुनुपर्छ? Px minus q by r हुन्छ है। त्यसपछि मात्र हामीले ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभको फर्मुला युज गर्न पाइन्छ। त्यसैले यो एङ्गल यो भएको हुनाले मुनि पनि यही नै लेखेँ। अब यसलाई ब्यालेन्स गर्नको लागि मैले के गरेँ? यसले नै मल्टिप्लाई गरेँ र यो डिएक्स भनेको यो डिएक्स हो है। यसरी यो आएको है। अब मैले अघिकै लास्ट स्टेप कपी गरेको छु। अब यसलाई राम्ररी हेरौँ। अब यहाँ हेर्नुहोस् है, यहाँ के छ? माथि जे छ मुनि त्यही छ, पावर छैन। यसमा अब हामीले के लगाउने अरे? पावर रुल लगाउने हो। पावर रुलले के भन्छ? डियुको पावर एन बाई डियु भनेको एन युको पावर एन माइनस वान भन्छ। यसमा एन भनेको के छ? एनै छ। त्यसैले अब हामी त्यसलाई के लेख्छौँ? एनै लेख्छौँ। यु भनेको के हो? यु भनेको यो है, मुनिको है। यसलाई यहाँ कपी गर्नु होला है। यो के गर्ने अरे? अनि पावर वानले घटाउने। पहिला पावर कति थियो? एन थियो। अब वानले घटाउँदाखेरि एन माइनस वान हुन्छ। त्यसैले के हुने रहेछ? एन कोसेक एनको पावर माइनस वान, कोसेकको power n minus one px square minus q by r हुने रहेछ। अब यो हेर्नुहोस् है, यो कोसेक भनेको ट्रिगोनोमेट्रिक फङ्सन हो र यो ट्रिगोनोमेट्रिक फङ्सनको यहाँ एङ्गल जति छ मुनि पनि त्यति नै छ। त्यसैले अब हामीले ट्रिगोनोमेट्रिक फङ्सनको के लाउन मिल्छ? फर्मुला लाउन मिल्छ डेरिभेटिभको। र यो कोसेकको डेरिभेटिभ कति हुन्छ है? यो कोसेकको डेरिभेटिभ कति हुन्छ? कोसेक, यसलाई मैले एङ्गल लेखेँ है। यो कोसेकको डेरिभेटिभ कति हुन्छ? माइनस कोसेक नै हुन्छ इन्टु कट हुन्छ है। र यसमा एङ्गल हाल्नु पर्यो, यसमा पनि एङ्गल हाल्नु पर्यो है। यसलाई चाहिँ मैले एङ्गलको टर्ममा दिएँ। त्यसैले अब हामी के गर्छौँ? माइनस कोसेक है, माइनस कोसेक एङ्गल भनेको कति छ?
Px square minus q by r है। त्यसपछि के छ? कट छ। कट एङ्गल, एङ्गल कति छ? सरी, एङ्गलै लेखेको छु यहाँ, एङ्गल चाहिँ लेख्ने होइन, यसमा एङ्गलको ठाउँमा px square minus q by r लेख्ने हो है। त्यसैले के हुने रहेछ? हेर्नुहोस् है, यो हुने रहेछ। अब यसको डेरिभेटिभ लिउँ है, यसको डेरिभेटिभ लिउँ है। अब यसको डेरिभेटिभ लिनको लागि हेर्नुहोस् है, यो पावर र यो मल्टिप्लाई गर्ने भनेको छु है। मैले के लेखेको छु? यसको फर्मुला के लेखेको छु मैले? यो भनेको चाहिँ के गर्ने अरे? यो र यो मल्टिप्लाई गर्ने र यो एक्सको पावर चाहिँ 1ले घटाउने है। अब हामी के गर्छौँ? यो र यो मल्टिप्लाई गर्छौँ। त्यो भनेको पी र के गर्छौँ? पी र 2 मल्टिप्लाई गर्छौँ है। त्यो गर्दा यहाँ मुनि पनि आर भएको हुनाले मुनि पनि आर लेख्छौँ है। र अब पावर कतिले घटाउने? पावर 1ले घटाउने है। 2 को पावर 1ले घटाउँदाखेरि 2 माइनस 1 हुन्छ। 2 माइनस 1 भनेको 1 हो। त्यसैले एक्सको पावर 1 हुन्छ। एक्सको पावर 1लाई हामीले केही लेख्नु पर्दैन है। एक्सको पावर 1 भनेको एक्सै हो। त्यसैले यसमा के हुने रहेछ? 2p by r x हुने रहेछ है। अब यो क्यूको डेरिभेटिभ के हुन्छ? क्यू भनेको कन्स्ट्यान्ट हो, आर भनेको पनि कन्स्ट्यान्ट हो, त्यसैले यसको डेरिभेटिभ 0 हुन्छ, 0लाई लेख्नु परेन है। त्यसैले के हुने रहेछ? 2px by are हुन्छ है। कसरी भयो फर्मुला? यो फर्मुला सम्झिनु होला है। यो र यो मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि के हुन्छ? एनए अनि एक्सको पावर एन माइनस 1 हुन्छ। अब 2 इन्टु पी हुन्छ र मुनि आर भएको हुनाले 2p by are हुन्छ र एक्सको पावर 1ले घटाउँदाखेरि यो स्क्वायर छ, 1ले घटाउँदाखेरि एक्सको पावर 1 हुन्छ। एक्सको पावर 1 भनेको एक्स हो। यो क्यू र आरको डेरिभेटिभ के हुन्छ? 0 हुन्छ। त्यसैले त्यसलाई लेख्नु परेन। अब यसको डेरिभेटिभ यो हुने रहेछ है। अब यसलाई एरेन्ज गरौँ है। यो सुरुमा माइनसलाई लेख्नुहोस् है, यो माइनसलाई सुरुमा लेख्नुहोस्, त्यसपछि यो नम्बरलाई लेख्नुहोस्, त्यसपछि यो एनलाई लेख्नुहोस्, त्यसपछि पिएक्स बाई आरलाई लेख्नुहोस्, अरूलाई यसरी कपी गर्नु होला है। जस्ट यसलाई के गरेको? एरेन्जिङ गरेको है। यसलाई राम्रो देखियोस् भनेर एरेन्जिङ गरेको, केही गरेको होइन। र यसमा के कन्फ्युजन छ भने यसलाई रिपिट गर्दै हेर्नु होला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ। Question number 6। Question number 6 मा हामीलाई tan cos 5x को डेरिभेटिभ निकाल भनेको छ। त्यसैले हामी y भनेको tan cos 5x let गर्छौँ। अब हामी डेरिभेटिभ भनेको के हो? Dy by dx हो र y भनेको चाहिँ tan cos 5x भएको हुनाले y को ठाउँमा मैले tan cos 5x लेखेँ है, यो लेखेँ। र मैले अघिदेखि के भनिरहेको छु, यदि हामीले ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ निकाल्दैछौँ भने त्यसको एङ्गल भनेको जति छ त्यसको मुनि पनि त्यति नै हुनुपर्छ। र यसमा यो cos 5x भनेको tan को एङ्गल हो है। त्यसैले यो cos 5x भनेको के हो? एङ्गल, tan को एङ्गल हो। त्यसैले यसलाई यहाँ मुनि यसरी माथि जे छ cos 5x छ भने मुनि पनि cos 5x नै हुनुपर्छ। अब यसलाई ब्यालेन्स गर्नको लागि हामी के गर्छौँ? यो d cos 5x ले मल्टिप्लाई गर्छौँ है। यसमा डिभाइड गरेका थियौँ, यसमा मल्टिप्लाई गर्छौँ। अब यसलाई हेरौँ है, म फेरि एकचोटि रिपिट गर्छु। यदि हाम्रो एङ्गल cos 5x छ, tan को एङ्गल cos 5x छ भने मुनि पनि के हुनु पर्यो? मुनि पनि cos 5x हुनु पर्यो है। अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्ने? cos 5x ले मल्टिप्लाई गर्ने, किनकि यसमा डिभाइड गरेको छु भने अब हामीले के गर्नुपर्छ? मल्टिप्लाई गरेको गर्नुपर्छ। यदि मैले कुनै नम्बरलाई ए ले डिभाइड गरेको छु भने ए ले नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले मैले यो ब्यालेन्स गर्नको लागि हालेँ। अब यसलाई हेरौँ है, यो यति पार्टलाई हेरौँ। यसमा के छ? cos 5x छ। यो 5x भनेको के हो? कसको एङ्गल हो है। त्यसैले यदि एङ्गल 5x छ भने यसको मुनि पनि के हुनुपर्छ? 5x नै हुनुपर्छ। अब यो 5x लाई ब्यालेन्स गर्नको लागि यहाँ मल्टिप्लाई गर्छु र हाम्रो यो dx लाई अब यहाँ लेख्छु यसरी लास्टमा है, यसरी आयो है। अब tan को फर्मुला सम्झिनु पर्यो है। tan को डेरिभेटिभ यो भनेको के हो? सेक स्क्वायर you हो है। tan you by है, माथि पनि एङ्गल छ, त्यही एङ्गल मुनि छ भने त्यसको डेरिभेटिभ भनेको सेक स्क्वायर एङ्गल हुन्छ। यसमा सेक स्क्वायर you हुन्छ, यु भनेको एङ्गल हो, एङ्गल कति छ tan को? cos 5x छ। त्यसैले यु को ठाउँमा मैले cos 5x लेखेँ है, यु को ठाउँमा cos 5x लेखेँ। यो पार्ट सकियो। अब यो पार्ट हेरौँ, अब कसको फर्मुला लेखौँ है। हेर्नुहोस् है, यदि माथि पनि एंगल you छ, मुनि पनि एंगल you छ भने यो फर्मुला युज गर्न मिल्छ। यहाँ माथि एंगल 5x छ, मुनि पनि 5x छ भने अब हामीले यो फर्मुला युज गर्न मिल्छ। यो फर्मुलाले के भन्छ? कसको डेरिभेटिभ भनेको माइनस साइन you भन्छ। यु भनेको एंगल हो, यसमा कसको एंगल कति छ? 5x छ, त्यसैले यहाँ 5x लेखेँ। अब यो पार्ट पनि सक्यो, यो पार्ट पनि सक्यो है। अब 5x को डेरिभेटिभ भनेको के भन्छ? 5a भन्छ है। सिम्पल छ है। डिएक्स को डेरिभेटिभ भनेको ए भन्छ है, यो सम्झिनु होला है। यो नम्बर र एक्स मात्र छ भने नम्बर मात्र हाम्रो आउँछ है। अब यो माइनसलाई सुरुमा लेख्नुहोस्, 5लाई त्यसपछि लेख्नुहोस् र यो सेक स्क्वायर कस 5x लाई त्यसपछि लेखेँ, यो साइन 5x लाई यहाँ लेखेँ, यो माइनस चाहिँ अगाडि गयो है। यसरी हामीले tan cos 5x को डेरिभेटिभ निकाल्यौँ है। यसमा केही कन्फ्युजन छ भने यसलाई रिपिट गर्दै हेर्नु होला है। अब हामी क्वेसन नम्बर 7 मा जान्छौँ। क्वेसन नम्बर 7 मा हेरौँ, सेक स्क्वायर tan root x भनेको छ है। अब यसलाई हामी why let गर्छौँ, यसलाई हामी why let गर्छौँ र हाम्रो डेरिभेटिभ भनेको dy by dx हो है। डेरिभेटिभ भनेको dy by dx हो र यो dy by dx निकाल्नुभन्दा पहिला यदि तपाईँको क्वेसनमा स्क्वायर रुट क्युब रुट देख्नुभयो भने त्यसलाई चाहिँ यसरी पावरमा कन्भर्ट गर्नुहोस् है। यो रुट एक्स भनेको चाहिँ एक्सको पावर 1/2 हुन्छ है। यदि हाम्रो क्वेसनमा 1 बाई रुट एक्स आयो भने त्यसको पावर चाहिँ एक्सको पावर -1/2 आउँछ है। यो कुरा सम्झिनु होला है। अब हामी यसलाई पावरमा लेखेँ है, किनकि हामीले पावरको फर्मुला लाउनु पर्ने हुन्छ, त्यसैले यो स्क्वायर रुटलाई चाहिँ हामी पावरमा कन्भर्ट गर्छौँ। त्यसपछि dy by dx भनेको डेरिभेटिभ भनेको dy by dx हो, वाइ भनेको अब के भइदियो? सेक स्क्वायर tan x को पावर 1/2 भइदियो है, त्यो भइदियो। अब हाम्रो यसमा दुईवटा कुरा गर्नुपर्छ है। एउटा त हाम्रो यसमा पावर आइरहेको छ, त्यसैले पावर देख्ने बित्तिकै तपाईँले पावर सम्झिने है, पावर रुल सम्झिने। यदि तपाईँले पावर देख्नुहुन्छ, पावर 2 देख्नुहुन्छ, पावर 3 देख्नुहुन्छ, पावर 4 देख्नुहुन्छ, पावर 5 देख्नुहुन्छ भने पावर रुल सम्झिने है। पावर रुलले सबसे सुरुमा पावर पाउँछ, प्रायोरिटी पाउँछ। त्यसैले हाम्रो पावर रुल भनेको के हो? du को पावर n by du भनेको n u को पावर n minus 1। र यो यसले के भन्छ, यो फर्मुलाले के भन्छ त्यो बुझ्नुहोस् है। यो तपाईँले du को पावर n by du भनेको n u को पावर n minus 1 भनेर सम्झेर मात्र हुन्न, यो फर्मुलाले के भनिरहेको छ त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यो फर्मुलाले के भन्छ नि, यदि u को पावर n छ भने मुनि पनि u हुनुपर्छ है, मुनि पनि के हुनुपर्छ? यु हुनुपर्छ। यो पावर n हटाउनुहोस्, मुनि यु हुनुपर्छ भन्छ है। यदि यहाँ सेक स्क्वायर छ भने सेक स्क्वायर tan x को पावर 1/2 छ भने यसको मुनि के हुनुपर्छ? यो पावर हटाउनुहोस्, मुनि त्यही हुनुपर्छ है। यदि u को पावर n छ भने त्यो पावर n लाई हटाउनुहोस्, मुनि यु नै हुनुपर्छ। यदि सेक स्क्वायर tan x को पावर 1/2 छ भने मुनि के गर्ने? यो पावरलाई हटाउने, त्यही हुनुपर्छ है। त्यसैले मुनि त्यही लेखेँ। अब यसलाई ब्यालेन्स गर्नको लागि यसलाई मल्टिप्लाई गर्नुहोस् र यो सेक भनेको के हो? ट्रिगोनोमेट्रिक फङ्सन हो। यदि ट्रिगोनोमेट्रिक फङ्सनको एङ्गल tan x 1/2 छ भने मुनि tan x 1/2 नै हुनुपर्छ। यो एङ्गल जति छ यहाँ मुनि नै त्यति नै एङ्गल हुनुपर्छ। अब यसलाई ब्यालेन्स गर्नको लागि फेरि के गरेँ मैले? tan x 1/2 ले मल्टिप्लाई गरेँ है। यसलाई ब्यालेन्स गर्नको लागि यसले मल्टिप्लाई गरेँ। अब यो tan भनेको नि फेरि के हो? एङ्गल हो है। यसरी ट्रिगोनोमेट्रिक फङ्सन हो, यसको एङ्गल भने यो है। यदि यसको एङ्गल x 1/2 छ भने मुनि पनि x 1/2 नै हुनुपर्छ। त्यसैले मैले यहाँ x 1/2 ले डिभाइड गरेँ, यसलाई ब्यालेन्स गर्नको लागि x 1/2 ले मल्टिप्लाई गर्छु है। dx 1/2 ले मल्टिप्लाई गरेँ र यो dx भनेको चाहिँ यो dx है, लास्टमा dx लेख्ने है। अब हामीले यसमा के गर्ने? पावर रुल लाउने है। यो पावरमा चाहिँ पावर रुल लाउने है, यहाँ पावर छ त्यसैले पावर रुल लाउने है। अनि यसमा फेरि पावर रुल लाउने होइन है। यहाँ चाहिँ यो भनेको एङ्गलको रूपमा आएको छ, त्यसैले हामी यसमा पावर रुल लाउँदैनौँ है। यसमा पनि पावर रुल लाउँदैन, किनकि यो ट्रिगोनोमेट्रिक फङ्सनको एङ्गलको रूपमा आएको हुनाले हामी यसमा पावर रुल लाउँदैन। यहाँ चाहिँ सेक स्क्वायरको यो मेन पावर भनेको यो हो, यसमा चाहिँ हामी पावर रुल लाउँछौँ। र पावर रुलले के भन्छ है, पावर रुलले के भन्छ त्यो बुझौँ है। यो फर्मुला भन्दा नि पावर रुलले के भन्छ, यो पावरलाई सुरुमा लेख, त्यसपछि यो युलाई लेख, यो भनेको यो है। अनि पहिलाको युको पावर 1 ले घटाइदिनुहोस् भन्छ है। पावर 2 छ भने 1 ले पावर घटाइदिनुहोस् भन्छ, त्यसैले 2 माइनस 1 हुन्छ। 2 माइनस 1 भनेको पावर 1 हुन्छ, पावर 1 लाई लेखिराख्नु पर्दैन है, त्यसैले मैले यहाँ पावर 1 लाई लेखिनँ है। यहाँ सेकको पावर 1 हुन्छ तर मैले यसलाई लेखिनँ, पावर 1 लाई लेखिराख्नु पर्दैन है। अब यो आयो है। अब यसमा सेकको फर्मुला सम्झिनु पर्यो है। यो सकिसकेछ त्यसैले मैले टिक लगाएँ। सेक you tan you है, सेक you. अब यु भने के हो? यु भनेको एङ्गल, के को एङ्गल? सेकको एङ्गल। सेकको एङ्गल कति छ? है, सेकको एङ्गल है। अब ट्यान you है, यो भने के हो? यो एङ्गल है। यो एङ्गल भने कति हो? यहाँ यसरी ब्राकेट राख्न सजिलो हुन्छ तपाईँलाई एङ्गल लेख्नलाई। एङ्गल भनेको tan x 1 by 2 है। त्यसैले के भनिरहेछ हेर्नुहोस् है, यो भित्रको चाहिँ एङ्गल है, ब्राकेट भित्रको एङ्गल हो। अब यो पार्ट पनि सक्यो, यो पार्ट पनि सक्यो। अब ट्यानको डेरिभेटिभ, यो भनेको ट्यानको डेरिभेटिभ हो है। ट्यानको डेरिभेटिभ कति हुन्छ है? यो तपाईँले सम्झिनु होला, सेक्स स्क्वायर you हुन्छ। अब यो भनेको एङ्गल, के को एङ्गल? यसको एङ्गल है। यो कति छ यहाँ हेर्नुहोस्, एक्स 1 बाई 2 छ, एक्स 1 बाई 2। त्यसैले यहाँ के हुन्छ? सेक्स स्क्वायर एक्सको पावर 1 बाई 2 हुन्छ। अब यो ट्रिगोनोमेट्री फङ्सनको पार्ट सकियो हाम्रो। अब अल्जेब्रिक फङ्सन आयो। अब यो अल्जेब्रिक फङ्सनमा अब हाम्रो डिएक्सको पावर एन बाई डिएक्स भनेको एन एक्सको पावर एन माइनस 1 छ है। यदि पावर आयो भने, यदि पावर छ भने एकदम सजिलो छ। यो भनेको पनि पावर रुल हो। यो पावरलाई सुरुमा लेख्नुहोस् है। जस्तै हामीले यहाँ पावरलाई सुरुमा लेखेको थियौँ, यसरी नै यहाँ पावर 1 बाई 2लाई सुरुमा लेख्नुहोस्, त्यसपछि एक्सलाई लेख्नुहोस्। अब यो पावर घटाउनुहोस् है, यो एक्सको पावर 1ले घटाइदिनुहोस् है, यो 1ले घटाउनुहोस् है। मैले 1ले घटाएकै देखाएँ मैले है, यो 1ले घटाउनुहोस्। अब यो 1 बाई 2 माइनस 1 भनेको कति हुन्छ? यो भनेको माइनस 1 बाई 2 हुन्छ है। कति हुन्छ? यो भनेको माइनस 1 बाई 2 हुन्छ। यो भनेको एक्सको पावर है, एक्सको पावर माइनस 1 बाई 2। र अघि मैले सुरुमै के भनेको थिएँ, यदि रुट एक्स आयो भने एक्सको पावर 1 बाई 2 हुन्छ, यदि 1 बाई रुट एक्स आयो भने एक्सको पावर माइनस 1 बाई 2 हुन्छ है। त्यसैले अब तपाईँले एक्सको पावर माइनस 1 बाई 2लाई डाइरेक्टली 1 बाई रुट एक्स लेख्न सक्नुहुन्छ है। के गर्न सक्नुहुन्छ यसलाई? 1 बाई रुट एक्स है। त्यसैले मैले यो 1 बाई 2लाई अगाडि लेखेँ, ए सरी यो 2 र यो 2 त काटिहालियो। अब एक्सको पावर माइनस 1 बाई 2लाई चाहिँ मैले 1 बाई रुट एक्स डाइरेक्ट लेखेँ र अरूलाई चाहिँ मैले त्यसपछि कपी गरेँ है। यो भनेको के हो? X 1 by 2 minus 1 भनेको एक्सको पावर माइनस 1 बाई 2, यो भनेको 1 बाई रुट एक्स हो है। यसलाई चाहिँ मैले सुरुमा लेखेँ, यो र यो त काटिसक्यो। अब यहाँ हेर्नुहोस् है, यो र यो सेम छ है। यसलाई यो हेर्नु त, सेम छ भने के हुन्छ, यदि सेम क्वान्टिटीलाई सेम क्वान्टिटीले मल्टिप्लाई गर्यो भने पावर कति हुन्छ? 2 हुन्छ है। त्यसैले यसमा के भयो, सेकको पावर 2 भयो है। र यो टेनलाई टेन लेखेँ, एक्सको पावर 1 बाई 2लाई रुट एक्स लेख्नुहोस्, यो सकियो। अब यो टेनलाई टेन लेख्नुहोस्, टेनलाई टेन लेख्नुहोस्, यो एक्सको पावर 1 बाई 2लाई रुट एक्स लेख्नुहोस्, यो सेक स्क्वायरलाई सेक स्क्वायर लेख्नुहोस्, एक्सको पावर 1 बाई 2लाई रुट एक्स लेख्नुहोस्। यो त सुरुमै यहाँ हामी लेखिसकेका छौँ है। यसरी हामीले के गर्न सक्छौँ, यसरी हामीले सेक स्क्वायर टेन रुट एक्सको डेरिभेटिभ निकाल्न सक्छौँ। र यो चाहिँ तपाईँको एनइबीमा सोधेको क्वेसन हो र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है। अब हामी क्वेसन नम्बर 8 मा हेर्छौँ। यो पनि ओल्ड is गोल्डको क्वेसन हो। अब यसमा कट रुट टेन थ्री एक्सको डेरिभेटिभ निकाल्नु पर्ने छ। त्यसैले हामी वाइ भनेको cot root tan three x select गर्छौँ र हाम्रो डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स हो। त्यसैले हामी डिवाई बाई डिएक्स लेख्नुभन्दा पहिला अघि मैले क्वेसन नम्बर 7 मा पनि भनेको थिएँ, यदि हाम्रो यस्तो खालको स्क्वायर रुट आयो भने यसलाई पावरमा कन्भर्ट गर्नुहोस् है। यो स्क्वायर रुट भनेको के हो, पावर 1 बाई 2 हो। त्यसैले स्क्वायर रुट टेन थ्री x भनेको के हो, टेन थ्री एक्सको पावर 1 बाई 2 हो है। त्यसैले यसलाई 1 बाई 2 लेखेँ। अब डेरिभेटिभ भनेको डिवाई बाई डिएक्स हो। वाइ भनेको कति भइदियो, वाइ भनेको कट टेन थ्री एक्सको पावर 1 बाई 2 भइदियो है। यो भइदियो। हेर्नुहोस् है, यो हाम्रो मेन ट्रिगोनोमेट्रिक फङ्सन भनेको यो कट हो है। र यो कटको कुनै पावर छ, कटको पावर छ, कटको पावर 2 छ, छैन। पावर 3 छ? छैन। पावर 4 छ? छैन। त्यसैले हामीले यसमा पावर रुल लाउनु परेन है। यो कटलाई हामीले पावर रुल लाउनु परेन। यदि पावर रुल लाउनु परेन भने अब हामी के गर्छौँ, यसलाई सिधै डेरिभेटिभ लिन सक्छौँ है। यसलाई चाहिँ कटलाई चाहिँ अब कटको एङ्गल कति छ यहाँ हेर्नुहोस् है। यसलाई एङ्गल, कटको एङ्गल त tan 3x को पावर 1/2 छ। यदि कटको एङ्गल tan 3x को पावर 1/2 छ भने यसको मुनि पनि के हुनुपर्छ, tan 3x को पावर 1/2 हुनुपर्छ। अब यसलाई अब के गर्नुपर्छ, यो यदि मैले यसलाई डिभाइड गरिरहेको छु भने, केही नम्बरले डिभाइड गरिरहेको छु भने त्यही नम्बरले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो है। त्यसैले मैले यसमा के लेखेँ, d tan 3x को पावर 1/2 ले मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब के आइदियो, यो tan 3x को पावर 1/2 आइदियो है। अब यसलाई भुलिदियो। अब यो फङ्सनलाई हेर, यो यति यति फङ्सनलाई हेर। अब यहाँ हेर्नु त tan 3x भनेको, अब tan 3x चाहिँ के भइदिन्छ, यो यसमा चाहिँ मेन फङ्सन भइदिन्छ। मेन ट्रिगोनोमेट्रिक फङ्सन भनेको tan 3x हो र पावर 1/2 आइदियो। अब यसको पावर 1/2 आइदियो भने अब हामीले के गर्नुपर्छ, पावर रुल सम्झिनुपर्छ। र पावर रुलले के भन्छ, पावर रुलले यदि d को पावर u को पावर n छ बाई du छ भने n u n minus 1 भन्छ है। यदि यहाँ u छ भने यो u लाई हटाएर u को पावर n छ भने यो पावर n हटाएर मुनि u लेख्नुपर्छ भन्छ है पावर रुल युज गर्नको लागि। त्यसैले अब हामी के गर्छौँ, यो पावर 1/2 लाई हटाएर सेम कुरो हामी मुनि लेखेका छौँ है। यो पावर 1/2 हटाएर मुनि जे छ त्यही लेखौँ है। त्यसैले tan 3x बच्यो, त्यसैले tan 3x लेखेँ। अब यो tan 3x लाई यदि मैले tan 3x ले डिभाइड गरिरहेको छु भने tan 3x ले मल्टिप्लाई गर्नुपर्छ है, मल्टिप्लाई गर्नुपर्छ, यो सिम्पल छ। अब यो 3x भनेको के हो, यो भनेको ट्रिगोनोमेट्री फङ्सन है। tan 3x भनेको ट्रिगोनोमेट्री फङ्सन हो र यो ट्रिगोनोमेट्री फङ्सनमा यो 3x भनेको एङ्गल हो। यदि माथि एङ्गल 3x छ भने त्यसको डेरिभेटिभ लिँदाखेरि मुनि पनि के हुनुपर्छ, 3x हुनुपर्छ है। 3x को रेस्पेक्टमा डेरिभेटिभ लिनुपर्छ, त्यसैले मुनि मैले d3x लेखेँ। अब यसलाई यो d3x ले डिभाइड गरिरहेको छु भने d3x ले त मल्टिप्लाई गर्नु पर्यो र अब यो dx भनेको यहाँ आयो है। एकदम सिम्पल छ है, सिम्पल बुझ्नुभयो भने एकदम सिम्पल छ। यसलाई रिपिट गर्दै हेर्नु होला बुझ्नु भएन भने। अब यो कट हो है। अब हामीले यो भनेको यो सम्झिँदा हुन्छ है, यो भनेको यो हो, यो भनेको d cot u by du भयो। यो भनेको के हो, यो भनेको माइनस कोसेक स्क्वायर you हुन्छ है यसको फर्मुला है। यो भने के हो, यो भनेको एङ्गल हो र यो कटको एङ्गल कति छ, कटको एङ्गल त यति छ हेर्नुहोस्, tan 3x को पावर 1/2 छ, त्यसैले कोसेक स्क्वायर you भइदियो, किनकि d cot u by du को फर्मुला चाहिँ माइनस कोसेक स्क्वायर you हो र यो यु भनेको के हो, एङ्गल हो। एङ्गल भनेको कति छ यसमा, tan 3x को पावर 1/2 छ, त्यसैले यो पार्ट सकियो। अब यो पार्ट हेरौँ है, यसमा चाहिँ अब हामीले d tan u by du को फर्मुला युज गर्न मिल्दैन, किनकि यसमा के छ, d tan u को पावर n छ है, यो फर्मुला युज गर्न मिल्दैन है। अब यसमा हामीले के युज गर्नुपर्ने हुन्छ, पावर रुल युज गर्नुपर्ने हुन्छ, किनकि यसमा पावर 1/2 छ है। त्यसैले अब हामीले के गर्नुपर्ने हुन्छ, पावर रुल युज गर्नुपर्ने हुन्छ। पावर रुलले के भन्छ भने यो पावरलाई अगाडि लेख्नुहोस् है, पावर 1/2 लाई अगाडि लेख्नुहोस् अनि यो युलाई है, यो जे छ त्यसलाई यहाँ लेख्नुहोस् अनि पावर 1/2 छ भने पावर 1 ले घटाइदिनुहोस् भन्छ क्या, पावर 1/2 ले घटाइदिनुहोस् है। यो फर्मुला हेर्नु त, एन भनेको 1/2 भयो, यु भनेको tan 3x भयो, n minus 1 भनेको 1/2 माइनस 1 भयो है। त्यसैले पावर रुल लाउँदाखेरि यो हुन्छ। अब यो पनि सकियो, यो पनि सकियो। अब यो tan 3x छ है, यो tan भनेको ट्रिगोनोमेट्रिक फङ्सन भयो, 3x भनेको यसको एङ्गल भयो। अब यो tan d Tan u by du ले के भन्छ? यो भनेको sec square you हो भन्छ है। र यसमा यो सेक स्क्वायरलाई सेक स्क्वायर लेख्नुहोस्। यो भनेको के हो? यो ट्यानको एङ्गल हो। एङ्गल कति छ यसमा? 3x छ, त्यसैले सेक स्क्वायर 3x हुन्छ है। अब 3x को डेरिभेटिभ भनेको के हुन्छ? 3 हुन्छ। यो यदि 3 र नम्बर र एक्स छ भने नम्बर मात्र हाम्रो डेरिभेटिभ हुन्छ है। यो भनेको डिएएक्स बाई डिएक्स भनेको ए हुन्छ है। अब यसलाई सिम्प्लिफाई गरौँ। यो माइनसलाई माइनस लेख्नुहोस्, यो 3लाई अगाडि लेख्नुहोस्, यो 1/2 छ त्यसैले 3/2 भइदियो। अब यो हेरौँ है, यो 1/2 यहाँ हेर्नुहोस् है, 1/2 माइनस 1 भनेको माइनस 1/2 हुन्छ। र अघि मैले के भनेको थिएँ भने यदि रुट एक्स छ भने यो एक्सको पावर 1/2 हुन्छ, यदि 1 by root x छ भने एक्सको पावर माइनस 1/2 हुन्छ। त्यसैले ट्यानको पावर 3, ट्यान 3 एक्सको पावर माइनस 1/2 छ भने यो भनेको 1 by root tan 3 x हुन्छ है। त्यसैले यो भनेको के हुन्छ? Tan 3 1 by root tan 3 x हुन्छ। त्यसैले यो मुनि लेखेँ मैले, अरूलाई जस्तोको त्यस्तै कपी गर्नु होला। यसलाई जस्तोको त्यस्तै कपी गर्नुहोस्, यसलाई जस्तोको त्यस्तै कपी गर्नुहोस् है। हेर्नुहोस् है, यो माइनसलाई माइनस लेखेँ, यो 3लाई 3 लेखेँ, यो 2 मुनि छ 2 मुनि लेखेँ। Tan 3 x 1/2 minus 1 भनेको माइनस 1/2 हुन्छ। माइनस 1/2 आयो भने के हुनुपर्छ? यसलाई मुनि 1 by square root tan 3 x हुन्छ। त्यसैले यहाँ स्क्वायर रुट डाइरेक्ट लेख्दा पनि हुन्थ्यो, मैले एक स्टेप बढी लेखेको छु यहाँ है। यो माइनस यो भनेको यहाँ माइनस मुनि जाँदाखेरि प्लस हुन्छ है। त्यसैले यो मैले यहाँ एक स्टेप बढी लेखेको छु, यो यहाँ लेखेको छु। अब यो भनेको स्क्वायर रुट, यो पावर 1/2 छ भने त्यसलाई स्क्वायर रुट लेख्न मिल्छ है। पावर 1/2 छ भने यसलाई स्क्वायर रुट लेख्न मिल्छ है। यसमा केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्नु होला है। हामी क्वेसन नम्बर 9 मा मुभ गर्छौँ। अब क्वेसन नम्बर 9 हेरौँ। 9 मा के भनेको छ भने x square plus 3x into sine 5x को डेरिभेटिभ निकाल भनेको छ। त्यसैले अब हामी यसलाई वाइलेट गर्छौँ र यसको डेरिभेटिभ भनेको के हुन्छ? Dy by dx हुन्छ। Dy dx यसलाई मैले जस्तोको त्यस्तै लेखेको छु है यसलाई। अब यसलाई डेरिभेटिभ निकाल्नको लागि हेर्नुहोस् है, यो दुईवटा बिच के छ? प्रडक्ट छ। यो दुईवटा बिच के छ? प्रडक्ट छ। र त्यसैले अब हामीले के लाउनु पर्ने रहेछ? प्रडक्ट भएको हुनाले हामीले प्रडक्ट रुल लाउनु पर्ने हुन्छ है। र प्रडक्ट रुलले के भन्छ भने you into भी को प्रडक्टको डेरिभेटिभ लिँदैछ भने सुरुमा यु लिनुहोस्, त्यसपछि भी को डेरिभेटिभ लिनुहोस्, त्यसपछि अब यसको पालो चेन्ज गर्नुहोस् है। सुरुमा हामीले यु बाहिर लिएर भी को डेरिभेटिभ लिएको थियौँ, अब यो यु को ठाउँमा भी आउँछ, यो भी को ठाउँमा यु आउँछ है। त्यसैले के गर्ने हेर्नुहोस् है, एक्स स्क्वायर प्लस 3 एक्सलाई बाहिर झिक्नुहोस् हैन, अनि यो साइन 5 एक्सको डेरिभेटिभ लिनुहोस्। अब साइन 5 एक्सलाई बाहिर झिक्नुहोस् अनि एक्स स्क्वायर प्लस 3 एक्सको डेरिभेटिभ लिनुहोस् है। एकदम सिम्पल छ। अब यो साइन भनेको ट्रिगोनोमेट्रिक फङ्सन हो। ट्रिगोनोमेट्रिकको फङ्सनको डेरिभेटिभ लिँदै हुनुहुन्छ भने यसको एङ्गल यहाँ 5x छ भने यहाँ पनि कति हुनुपर्छ? 5x हुनुपर्छ है। त्यसैले अब यो यहाँ 5x छ भने यहाँ पनि 5x हुनुपर्छ। यो 5x लाई मैले 5x ले डिभाइड गरिरहेको छु भने 5x ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। त्यसैले मैले यहाँ 5x ले मल्टिप्लाई गरिरहेको छु। अब यो dx भनेको यो dx भयो, यो साइन 5x भनेको साइन 5x भयो। अब यसको चाहिँ डाइरेक्ट डेरिभेटिभ लिनु मिल्छ है, यसको चाहिँ डाइरेक्ट लिन मिल्छ। र यो एक्स स्क्वायरको डेरिभेटिभ भनेको कति हुन्छ है? पावर रुल, यो पावरलाई चाहिँ तपाईँले सुरुमा लेख्नुहोस् अनि के गर्नुहोस्, एक्सको पावर 1 ले घटाइदिनुहोस्। यो पावर कति छ? 2 थियो, अब 1 ले घटाउँदाखेरि कति हुन्छ? 2 माइनस 1 हुन्छ। 2 माइनस 1 भनेको कति हो? 1 हो। र एक्सको पावर 1 भनेको एक्स हो, त्यसैले यो भनेको चाहिँ 2x भयो है। एक्स स्क्वायरको डेरिभेटिभ के हुने रहेछ? 2x हुने रहेछ। प्लसलाई प्लस लेख्नुहोस्। 3x को डेरिभेटिभ कति हुन्छ? 3 हुन्छ है। यदि नम्बर र एक्स मात्र छ भने नम्बर, यो एक्सलाई लेख्नु पर्दैन, नम्बर मात्र चाहिँ हाम्रो डेरिभेटिभ हुन्छ है, किनकि डिएएक्स बाई डिएक्स भनेको चाहिँ ए हो है। त्यसैले यो ए भनेको 3 छ, त्यसैले यसमा 3 आयो है। अब यसलाई हामी सिम्प्लिफाई गरौँ है। यसलाई जस्तोको त्यस्तै कपी गर्नुहोस्। यो साइनको डेरिभेटिभ कति हुन्छ? Sine d sine u by u भनेको कस यु हुन्छ है। साइनको डेरिभेटिभ कस हुन्छ, साइनको डेरिभेटिभ कस हुन्छ। र यो यु भनेको के हो? एङ्गल हो। एङ्गल भनेको कति छ यसमा? 5x छ, त्यसैले यहाँ 5x लेखेँ है। अब यो 5x को डेरिभेटिभ, यो भनेको यो पार्ट सक्यो है। यो 5x को डेरिभेटिभ कति हुन्छ? 5 हुन्छ, त्यसैले यो 5 भनेको यो 5x को डेरिभेटिभ हो है। र यसलाई चाहिँ मैले जस्तोको त्यस्तै कपी गरेको छु है। अब के गर्नुहोस् भने यो 5 लाई अगाडि लेख्नुहोस् अनि अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै छोडिदिएँ है, अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै छोडिदिएँ। अब यसमा केही कन्फ्युजन छ भने तपाईहरुले यो रिपिट गर्दै हेर्नुहोस्, कमेन्ट गर्नुहोस् है। अब हामी क्वेसन नम्बर 10 मा जान्छौँ। क्वेसन नम्बर 10 मा चाहिँ हामीले sine root x by root x को डेरिभेटिभ निकाल्नु पर्नेछ र यसलाई चाहिँ हामी y late गर्छौँ। र यदि मैले अघि पनि भनिहालेँ, यदि तपाईले क्वेसनमा रुट देख्नुभयो भने त्यसलाई चाहिँ पावरमा कन्भर्ट गर्नुहोस्। त्यसैले रुट एक्स भनेको एक्सको पावर 1/2 हुन्छ, त्यसैले यहाँ पनि एक्सको पावर 1/2 हुन्छ। अब डेरिभेटिभ भनेको dy by dx हो, त्यसैले यो y भनेको चाहिँ साइन एक्सको पावर 1/2 एक्सको पावर 1/2 भएको हुनाले मैले यो यहाँ लेखेँ है। अब यो कस्तो खालको फर्ममा छ हेर्नु त, यो साइन एक्स 1/2 एउटा फङ्सन छ, अर्को फङ्सनले डिभाइड गरिरहेको छ है। एउटा फङ्सनलाई अर्को फङ्सनले डिभाइड गरिरहेको छ र हामीले त्यो डिभिजनको डेरिभेटिभ लिँदैछौँ भने हामीले क्वोसेन्ट रुल लाउनु पर्ने हुन्छ। र क्वोसेन्ट रुलले के भन्छ भने हेर्नुहोस्, यो क्वोसेन्ट रुलले के भन्छ यहाँ हेर्नुहोस्। क्वोसेन्ट रुलले यो के भन्छ भने यो मुनिकोलाई स्क्वायर गर्नुहोस् है, मुनिकोलाई स्क्वायर गर्नुहोस् है, सुरुमा मुनिकोलाई स्क्वायर गर्नुहोस्, नत्र तपाईहरुले भुल्नुहुन्छ है। यो मुनिकोलाई स्क्वायर गर्नुहोस् है, मुनिकोलाई स्क्वायर गर्नुहोस्। अब यो मुनिकोलाई फेरि कपी गर्नुहोस्, यसलाई चाहिँ स्क्वायर गर्ने होइन, कपी गर्नुहोस् है। अब माथिको फङ्सनलाई डेरिभेटिभ लिनुहोस् है, अब माइनस लेख्नुहोस् है। अब के गर्छौँ हामी, माथिको फङ्सनलाई जस्तोको त्यस्तै लेख्नुहोस्, मुनिको फङ्सनको डेरिभेटिभ लिनुहोस्, यो हुन्छ है, यो त्यही भन्छ है, यो फर्मुलाले त्यही भन्छ है। अब यो 1/2 र पावर 2 काटिन्छ, त्यो गर्दाखेरि यो पावर 1 मात्र भयो। अब यहाँ हेर्नुहोस् है, यो एक्स 1/2 लाई एक्स 1/2 नै लेख्न सक्नुहुन्छ, यो एक्स भयो होइन, यो एक्स 1/2 लाई एक्स 1/2 नै लेख्नुहोस्। अब यसको यो डेरिभेटिभ गर्न मिल्छ कि मिल्दैन भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्। यदि एक्सको पावर यहाँ एक्सको एङ्गल है, यहाँ हेर्नुहोस् है, यदि यहाँ साइनको एङ्गल एक्सको पावर 1/2 छ, मुनि एक्स छ भने यसलाई यत्तिकै डेरिभेटिभ गर्न मिल्छ कि मिल्दैन तपाईँहरू भन्नुहोस्। यसलाई डेरिभेटिभ गर्न मिल्दैन। यदि ट्रिगोनोमेट्रिक फङ्सन छ भने त्यो ट्रिगोनोमेट्रिक फङ्सनको एङ्गल जति छ मुनि पनि त्यति नै एङ्गलले डेरिभेटिभ लिनुपर्ने हुन्छ। त्यसैले यहाँ एङ्गल 1/2 छ, एक्सको पावर 1/2 छ, त्यसैले यहाँ एक्सको पावर 1/2 ले नै डेरिभेटिभ लिनुपर्ने हुन्छ। अब यो एक्सको पावर 1/2 यो ब्यालेन्स गर्नको लागि मैले एक्सको पावर 1/2 ले मल्टिप्लाई गरेँ र यो डिएक्सलाई अब हामी यसरी डिएक्स लेख्ने है। हेर्नुहोस्, अब यो साइन एक्सको पावर 1/2 लाई साइन एक्सको पावर 1/2 नै लेख्नुहोस्। अब यो डिएक्सको पावर 1/2 बाई डिएक्स भनेको अल्जेब्रिक फङ्सन हो र यदि पावरमा छ भने त्यो पावरलाई सुरुमा लेख्नुहोस् अनि एक्सको पावर 1 ले घटाइदिनुहोस् है। यहाँ उल्टो गरेँ चाहिँ मैले 1/2 माइनस 1 हुनुपर्नेमा 1 माइनस 1/2 भएछ है। यो यस्तो चाहिँ हुन्छ है। अब हाम्रो के भन्न सक्छौँ, अब यो माथि पनि एङ्गल एक्स 1/2 छ, मुनि पनि एक्स 1/2 छ है, माथि पनि यो छ मुनि पनि यो छ भने हामी चाहिँ साइनको डेरिभेटिभ कस यो भन्न सक्छौँ है। यसलाई चाहिँ मैले उता कपी गरेँ है, यहाँ टाइप मिस्टेक भएछ, यो 1/2 माइनस 1 हो है। के भन्न सक्छौँ अरे हामीले, यो एक्सलाई एक्स लेख्ने, यो एक्सको पावर 1/2 लाई एक्सको पावर 1/2 लेख्ने। यदि माथि पनि साइनको यो छ एङ्गल, मुनि पनि यो छ भने यसको डेरिभेटिभ यो हुन्छ। त्यसैले साइनको डेरिभेटिभ के हुन्छ, कस यो हुन्छ। यो भनेको के हो, एङ्गल हो। एङ्गल कति छ, एक्सको पावर 1/2 छ, त्यसैले युको पावर यो भनेको एक्सको पावर 1/2 हुन्छ। अब यो डिएक्सको पावर 1/2 बाई डिएक्स भनेको 1/2 लेख्ने, एक्सको पावर 1/1 ले घटाउने है। यो भनेको के हो, डिएक्सको पावर एन बाई डिएक्स छ भने एन एक्सको पावर एन माइनस 1 हुन्छ है। यहाँ र यहाँ चाहिँ मैले सेम सेम मिस्टेक गरेको छु है। यो टाइपिङ गर्दाखेरि मिस्टेक हुन्छ मेरो होइन, यो मिस्टेक हो। यो 1/2 माइनस 1 हो, यो पनि के हो, 1/2 माइनस 1 है। अब 1/2 माइनस 1 भनेको माइनस 1/2 हुन्छ है।
अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै राखेको छु है। अब यहाँ हेर्नुहोस् है, मैले यदि रुट एक्स भनेको एक्सको पावर -1/2, ए सरी एक्सको पावर 1/2, 1 बाई रुट एक्स भनेको के हो? एक्सको पावर -1/2। त्यसैले एक्सको पावर -1/2लाई हामी 1 बाई रुट एक्स लेख्न मिल्छ। यो 1/2लाई 1/2 लेखेँ। अब एक्सको पावर -1/2 भनेको 1 बाई रुट एक्स हुन्छ है, यो मुनि जान्छ। त्यसैले यो मुनि जाँदाखेरि के भयो? यो टूसँग गयो, किनकि टू पनि यसमा मुनि छ। त्यसैले यो भनेको के भयो? रुट एक्स भयो। यो भनेको 1 बाई रुट एक्स भयो। त्यसै गरी यो 1/2 माइनस 1 भनेको नि -1/2 हो, त्यसैले त्यो पनि मुनि जाँदाखेरि रुट एक्स हुन्छ है, 1/2 रुट एक्स हुन्छ है। अब यसलाई के गर्ने? यसलाई सिम्प्लिफाई गर्नुहोस् है। अब यो हेर्नुहोस् है, यहाँ पनि टू रुट एक्स छ, यहाँ पनि टू रुट एक्स छ। यसलाई एलसिएम लिनुहोस्। त्यो गर्दाखेरि टू रुट एक्स र एक्स सँगै बस्छ। अब यहाँ एक्स कस रुट एक्सलाई एक्स कस रुट एक्स लेख्नुहोस्। यो वानले मल्टिप्लाई गरेको हुनाले केही भ्यालु भएन। यो माइनसलाई माइनस लेख्नुहोस्, sine root x into one भनेको साइन रुट एक्सै भयो है। यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ है। यति मात्र लेख्दा पनि हुन्छ है। बुकमा अलिकति एन्सर अलिकति फरक आउला होइन, यति नै छोड्दाखेरि बेस्ट हुन्छ है। मैले यसलाई यति नै छोडेँ है। र यसमा मैले यसलाई यो मुनिकोलाई मात्रै एरेन्ज गरेको है। हेर्नु त, यो एक्सलाई अगाडि लेखेको, रुट एक्सलाई पछाडि लेखेको, अरूलाई मैले जस्तोको त्यस्तै छोडिदिएको छु है। अब हामी क्वेसन नम्बर 11 हेरौँ। क्वेसन नम्बर 11मा के भनेको छ भने 1 minus 2 sine square x by 2 divide by cos square एक्सको derivative निकाल्नुहोस् भनेको छ। त्यसैले हामी यसलाई वाइलेट गर्छौँ। अब यो हेर्नुहोस् है, यसलाई अब हामीले डेरिभेटिभ निकाल्नको लागि त एकदम कम्प्लेक्स छ। हेर्नुहोस् है, यो एकदम कम्प्लेक्स छ है, यो सजिलो छैन, यो एकदम कम्प्लेक्स छ। हामीले यो एकदम कम्प्लेक्स फर्ममा छ, यसलाई हामीले यत्तिकै डेरिभेटिभ लिनुहुन्न, यसलाई यत्तिकै डेरिभेटिभ लिनुहुन्न है। अब यसलाई सिम्प्लिफाई गर्छौँ। यसलाई अब हामी वाइलाई नै सिम्प्लिफाई गर्छौँ है, वाइलाई नै हामी सिम्प्लिफाई गर्छौँ। अब यहाँ हेर्नुभयो भने नि, माथि हेर्नुभयो भने यो के न के को फर्मुला जस्तो तपाईँहरूले सम्झिराख्नुभयो होला है, तपाईँको माइन्डमा स्ट्राइक गर्नुभयो होला, यो फर्मुला त मैले कता कता पढाए जस्तो लागेको छ भनेर तपाईँले सम्झिनु भयो होला। तपाईँले क्लास 10मा चाहिँ तपाईँहरूले के पढ्नु भएको थियो भने कस 2x भनेर तपाईँले तिनवटा फर्मुला पढ्नु भएको थियो। त्यो तिनवटा फर्मुलामा एउटा फर्मुला चाहिँ हाम्रो 1 minus 2 sine square x थियो है, एउटा यो थियो है। त्यसै गरी तपाईँले सब मल्टिपल एङ्गलमा कस एक्स, यो 2x हुँदाखेरि यहाँ एक्स हुन्छ, यदि यो 2x को ठाउँमा यहाँ एक्स आइदियो भने के हुन्छ, यहाँ चाहिँ के आइदिन्छ, एक्स बाई टू आउँछ है। 2xलाई यसलाई टूले डिभाइड गर्दाखेरि यहाँ पनि के हुन्छ, टूले डिभाइड हुन्छ। त्यसैले यो फर्मुला भने के को फर्मुला रहेछ, कस एक्सको फर्मुला पो रहेछ है। यो भने के रहेछ, कस एक्सको फर्मुला पो रहेछ। त्यसैले अब हामी यसलाई कस एक्स लेख्छौँ, मुनि के भयो, कस स्क्वायर एक्स भयो। यो एउटा कस एक्स काटिन्छ, त्यसैले वान बाई कस एक्स भयो। वान बाई कस एक्स भनेको सेक एक्स हो है, यो वान बाई कस एक्स भनेको सेक एक्स हो। र हामीले यो भनेको के रहेछ, सेक एक्स रहेछ। हेर्नु त, यत्रो कम्प्लेक्स कुरा त जम्मा के रहेछ, सेक एक्स रहेछ। र सेक एक्सको डेरिभेटिभ त हामीलाई थाहा छ, एकदम सिम्पल छ, सेक एक्स कट टेन एक्स है। सेक एक्सको डेरिभेटिभ सेक एक्स टेन एक्स हो। त्यसैले यसको डेरिभेटिभ कति पनि रहेछ, सेक एक्स टेन एक्स पनि रहेछ। यो हेर्दाखेरि कम्प्लेक्स भए पनि यसलाई यसरी सिम्प्लिफाई गरेर हामी डेरिभेटिभ निकाल्छौँ है। र यसमा तपाईँलाई के पनि थाहा हुनुपर्छ भने धेरैजनालाई यो ट्रिगोनोमेट्रिकको डेरिभेटिभ किन गाह्रो लाग्छ भने तपाईँलाई ट्रिगोनोमेट्री पनि आउनुपर्छ के, डेरिभेटिभ मात्र आएर भएन, तपाईँलाई ट्रिगोनोमेट्री पनि आउनुपर्ने हुन्छ। त्यसैले अलिकति धेरैजनालाई चाहिँ अलिक गाह्रो फिल भएको हो, तर तपाईँहरूले प्र्याक्टिस गर्दै जानुभयो भने सजिलो हुन्छ। अब क्वेसन नम्बर 12 हेरौँ। क्वेसन नम्बर 12मा cos 2x by 1 minus sine 2x को डेरिभेटिभ निकाल्नु पर्ने छ। त्यसैले यसलाई हामी why let गर्छौँ। अब यहाँ हेर्नुहोस्, यसलाई पनि अब हामी सिम्प्लिफाई गर्ने। र यो तपाईँले यसलाई सिम्प्लिफाई गर्दाखेरि यसको धेरैवटा तरिका हुन्छ। र यो नै कसरी गर्ने कसरी थाहा भयो मलाई, यो मैले पनि के गरेको हो भने यो हिट एन्ड ट्रायल भन्ने हुन्छ नि, अब मैले यसो ट्राई गरेँ, ट्राई गरेँ, ट्राई गरेँ, एन्सर मिलेन। एन्सर नमिलेपछि के गरेँ, एन्सर मिलाउनलाई आइडिया सोचेँ, त्यसरी निस्किने हो है। तपाईँले फर्स्ट ट्राईमै तपाईँहरूले मिलाउनुहुन्छ भन्ने होइन, तपाईँले ट्राई गर्दै जानुहुन्छ भने मिल्छ। त्यसैले अब यो आइडिया चाहिँ अब के आएको हो भने एन्सर हेरेर यो आइडिया आएको हो के। र यो अब तपाईँलाई अब एक्जाममा त एन्सर हेर्न पाउनुहुन्न भन्नुहुन्छ होला। अब यो पछि चाहिँ कसरी थाहा हुन्छ भने तपाईलाई प्र्याक्टिस गरिसकेपछि यसलाई त यस्तो गर्ने हो भनेपछि तपाईलाई माइन्डसेट बसिसकेको हुन्छ है। तपाईहरुको के हुन्छ, माइन्डसेट बसिसकेको हुन्छ। पछि चाहिँ तपाईले एन्सर हेर्नु पर्दैन, तपाईलाई यो अटोमेटिकली धेरै प्र्याक्टिस गरेपछि यो यसमा यो गर्ने भनेर तपाईहरुको माइन्डमा बसिसकेको हुन्छ। त्यसैले पछि चाहिँ तपाईहरुले त्यसरी गर्नु आफै आउँछ तपाईहरुलाई। सुरुमा चाहिँ तपाईहरुले ट्राई गर्दै जाने हो, ट्राई गर्दै जाँदाखेरि अनि बिस्तारै अनि आइडिया निकाल्दै जाने हो। र यसमा यो आइडिया चाहिँ तपाईहरुलाई यो चाहिँ एन्सर हेरेपछि आउँछ है, यो बुकको एन्सर हेरेपछि यो आइडिया आउँछ। र मैले चाहिँ यो धेरैचोटि गरेको हुनाले मलाई चाहिँ सुरुमै आइसक्यो है, किनकि मैले धेरैचोटि पहिले गरिसकेको हुनाले यो आइडिया आयो। अब यसमा अब हामीलाई के थाहा छ भने क्लास 10 मा तपाईले के पढ्नु भएको थियो भने cos 2x भनेको त cos square x minus sin square x पढ्नु भएको रहेछ। यसको तीनवटा फर्मुला हुन्छ, एउटा फर्म चाहिँ यो है, एउटा चाहिँ के हो यो है। त्यसै गरी तपाईले 1 माइनस sin 2x भनेको cos x minus sin x को होल स्क्वायर हो है। हेर्नुहोस् है, यो सम्झिनु होला। यसलाई चाहिँ हामी cos x minus sin x लेखे पनि हुन्छ, sin x minus cos x लेखे पनि हुन्छ है। यो फर्मुला चाहिँ तपाईहरुले क्लास 10 मा पढ्नु भएको थियो है। मैले यो फर्मुला यदि तपाईहरुले सम्झिनुहुन्न भने सम्झिनु होला अब। र यो cos 2x को फर्मुला चाहिँ के हो, धेरैवटा फर्मुला छ है, मेन फर्मुला यो हो। अब यसबाट तपाईले यो पनि लेख्न सक्नुहुन्छ र यो 1 माइनस 2 sin square x यो पनि लेख्नुहुन्छ। मैले चाहिँ सुरुकोमा युज गर्छु है। मैले यसमा cos 2x भनेको cos square x minus sin square x use गरेँ र 1 माइनस sin 2x भनेको cos x minus sin x को होल स्क्वायर युज गरेँ। अब यो भनेको a square minus b square जस्तो छ, त्यसलाई चाहिँ हामी a minus b into a plus b लेख्न सक्छौँ। त्यसैले cos x minus sin x into cos x plus sin x लेख्न सक्छौँ है। यो a square minus b square यदि हाम्रो a minus b square छ भने, होल स्क्वायर छ भने यसलाई चाहिँ हामी a minus b into a minus b लेख्न सक्छौँ। त्यसैले cos x minus sin x को होल स्क्वायरलाई cos x minus sin x into cos x minus sin x लेख्न सक्छौँ। किन यसलाई यसरी काट्न मिल्छ, त्यसैले मैले यसलाई यसरी लेखेको हो। अब हाम्रो के आइदियो, cos x by sin के आइदियो, cos x plus sin x divide by cos x minus sin x बाँकी आइदियो है। अझ यसलाई सिम्प्लिफाई गर्नुपर्ने हुन्छ है, यो डेन्जर छ यो यसको सोलुसन। अब यो cos x plus sin x छ है, यो अझै हाम्रो सिम्प्लिफाई भएन है, अझै सिम्प्लिफाई भएन। यसलाई अझै सिम्प्लिफाई गर्नको लागि यो सबैलाई cos x ले डिभाइड गर्ने है, सबैलाई cos x ले डिभाइड गर्ने। cos x लाई cos x ले डिभाइड गर्दाखेरि 1 आउँछ, sin x लाई cos x ले डिभाइड गर्दाखेरि tan x आउँछ है। यो cos x लाई cos x ले डिभाइड गर्दाखेरि 1 आउँछ, यो माइनस भनेको माइनस भयो। sin x लाई tan के अरे cos x ले डिभाइड गर्दाखेरि tan x आउँछ है। सबैलाई cos x ले डिभाइड गर्ने है, त्यो गर्दाखेरि 1 plus tan x divide by 1 minus tan x आउने रहेछ। यो चाहिँ योभन्दा अलिकति सिम्प्लिफाइड भयो। अझ यसलाई के गर्ने हो भने यसलाई अझै सिम्प्लिफाई गर्न सकिन्छ है। यो 1लाई चाहिँ हामी tan 45 लेख्न सक्छौँ है, जसलाई चाहिँ हामी tan pi by 4 भन्छ। पाई बाई 4 भनेको 45 हो, tan pi by 4 को भ्यालु 1 हुन्छ। त्यसैले यो 1लाई चाहिँ मैले tan pi by 4 लेखेँ, tan x लाई tan x लेखेँ, यो 1लाई 1 लेखेँ। अब यो यहाँ पनि 1 इन्टु tan x लेख्न मिल्छ। यो 1लाई चाहिँ मैले tan pi by 4 लेखेँ, यो tan x लाई चाहिँ tan x लेखेँ। त्यो गर्दाखेरि यो किन मैले यस्तो खालको कम्प्लेक्समा किन लिएर गएँ हेर्नुहोस् है, योभन्दा त यो कम्प्लेक्स देखिन्छ, यो अलिकति अप्ठ्यारो देखिन्छ, तर यो भनेको चाहिँ के भइदिन्छ भने यो भनेको त tan pi by 4 plus x भइदिन्छ। सरी हेर्नुहोस्, यो भनेको tan pi by 4 plus x देखिन्छ। किन? tan a plus b को फर्मुला के हुन्छ भने tan a plus tan b, हेर्नुहोस् है, यो तपाईले यो क्लास 10 मा पढ्नु भएको थियो, 1 minus tan a tan b हुन्छ है। अब यो भनेको के छ, tan a plus tan b 1 minus tan a tan b छ, त्यसैले यो भनेको tan a plus b हुनुपर्छ। a को ठाउँमा के छ, पाई बाई 4 छ, b को ठाउँमा के छ, x छ, त्यसैले यो भनेको के हुन्छ, tan pi by 4 plus x हुन्छ। हेर्नुहोस् त यो सिम्प्लिफाइड फर्ममा आयो है। हेर्नु त यो के आयो, एकदम सिम्प्लिफाइड फर्ममा आयो। अब यो भनेको के हो, अब यसको डेरिभेटिभ लियौँ है। यसको डेरिभेटिभ भनेको dy by dx भनेको यसको डेरिभेटिभ हुन्छ।
अब हेर्नुहोस् है, यो y भनेको अब हाम्रो tan pi by 4 plus x भएको हुनाले tan pi by 4 plus x लेखेँ है। अब हाम्रो यो भनेको ट्यानको डेरिभेटिभ हो। ट्यानको derivative with respect to u भनेको कति हुन्छ? सेक स्क्वायर you हुन्छ। अब यो भनेको यसमा के हो? एङ्गल हो। एङ्गल कति छ? Angle pi by 4 plus x छ है। यसमा एङ्गल कति छ? Pi by 4 plus x छ है। यदि angle pi by 4 plus x छ भने मुनि पनि के हुनुपर्छ? Pi by 4 plus x हुनुपर्छ है। यदि माथि angle pi by 4 plus x छ भने मुनि पनि pi by 4 plus x हुनुपर्छ र यसलाई ब्यालेन्स गर्नको लागि मैले tan pi by 4 plus एक्सले multiply गरेँ र यो डिएक्सलाई यहाँ लेखेँ है। अब हामी सेक स्क्वायर you लेख्न मिल्छ। यो भनेको pi by 4 plus x हो र यसको डेरिभेटिभ यो नम्बर हो, नम्बर कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, एक्सको डेरिभेटिभ 1 हुन्छ है। यो 0 हुन्छ, यो 1 हुन्छ। त्यसैले यो 0 प्लस 1 भनेको 1 हुन्छ। 1ले मल्टिप्लाई गर्दाखेरि केही गर्नु पर्दैन, लेख्नु परेन। त्यसैले हाम्रो फाइनल एन्सर चाहिँ sec square pi by 4 plus x हुन्छ है। र यसमा केही कन्फ्युजन छ भने यसलाई रिपिट गर्दै हेर्नु होला है। अब हामी क्वेसन नम्बर 13 मा जाउँ। यसलाई अब हामी why let गर्छौँ। Why let गरिसकेपछि यो पनि एकदम कम्प्लेक्स फर्ममा छ, यसलाई सिम्प्लिफाई गर्छौँ र हाम्रो ट्रिगोनोमेट्री सम्झिनु पर्ने हुन्छ है। यो डेरिभेटिभ भन्दा पनि ट्रिगोनोमेट्री गाह्रो छ यसमा। अब यो 1लाई चाहिँ हामी के गर्छौँ भने हामीले sec square theta minus tan square theta भनेर 1 पढ्नु भएको थियो है। अब यो 1 भनेको चाहिँ हामी sec square x minus tan square x हाल्छौँ। अब यो sec square x minus tan square x भनेको a square minus b square जस्तो फर्ममा छ। त्यसैले यो भनेको a minus b a plus b हुन्छ। त्यसैले a minus b भनेको sec x minus tan x, a plus b भनेको sec x plus tan x हुन्छ। अब यो sec x minus tan x र यो sec x minus tan x काट्न मिल्छ। त्यसैले हाम्रो के आयो? Sec x plus tan x आयो है। यो 1 by sec x minus tan x भनेको त sec x plus tan x हुने रहेछ। अब यसको डेरिभेटिभ लियौँ, त्यो गर्दाखेरि dy by dx हुन्छ। y भनेको हाम्रो sec x plus tan x भइदियो। अब हामी sec x को डेरिभेटिभ लिनुपर्ने हुन्छ। sec x को डेरिभेटिभ भनेको के हो? sec x tan x हो है। अब यो tan x को डेरिभेटिभ कति हो? sec square x हो है। अब यहाँ पनि sec x छ, यहाँ पनि sec x छ। एउटा sec x लाई हामी कमन लिन सक्छौँ, त्यो गर्दाखेरि tan x भयो। यो एउटा हामीले बाहिर झिकिसकेका छौँ, एउटा मात्र बाँकी रह्यो, त्यसैले sec x हुन्छ है। त्यसैले हाम्रो फाइनल एन्सर चाहिँ यो हो है। यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, यो सजिलो छ यो चाहिँ। अब हामी 14 नम्बर हेरौँ। यो चाहिँ सेकेन्ड लास्ट क्वेसन हो है। यसमा sin 6x cos 4x को डेरिभेटिभ लिनुपर्ने छ। यसलाई हामी y let गर्छौँ र यसलाई चाहिँ मैले अलिकति फरक तरिकाले गर्छु है। यसलाई अलिकति फरक तरिकाले गर्छु। तपाईँले यसलाई प्रडक्ट रुल लाउँदाखेरि हुन्छ है। यसलाई के लाउँदा हुन्छ? प्रडक्ट रुल लाउँदा हुन्छ। मैले चाहिँ अलिकति फरक तरिकाले गरेको छु। मैले चाहिँ यसमा ट्रिगोनोमेट्री युज गरेको छु है। यसमा चाहिँ तपाईँले प्रडक्ट रुल लाउँदा हुन्छ। मैले चाहिँ ट्रिगोनोमेट्री युज गरेको छु है। ट्रिगोनोमेट्री युज गर्दाखेरि कस्तो हुन्छ भने यो भनेको साइन ए कस बी जस्तो हुन्छ है। र तपाईँलाई चाहिँ के थाहा छ भने 2 साइन ए कस बी भनेको चाहिँ sine A plus B minus sine यसो plus sine A minus B हुन्छ है। त्यसैले अब हामी के गर्छौँ, यहाँ 1 बाई 2 ले 1 बाई 2 लेख्छु। यो 2लाई काट्नको लागि मैले 2 ले मल्टिप्लाई गरेँ। अब हामी यो फर्मुला युज गर्छौँ। यो फर्मुलाले के भन्छ? Sine A plus B, A plus B भनेको 6x plus 4x plus A minus B भनेको 6x minus 4x हुन्छ है। त्यो गर्दाखेरि यो भनेको 2x हुन्छ, यो भनेको 10x हुन्छ है। अब हामी यसको डेरिभेटिभ लिन्छौँ है। तपाईँहरूले चाहिँ यसलाई प्रडक्ट रुल लाउँदाखेरि पनि हुन्छ है। तपाईँले त्यसरी पनि चेक गर्नु होला, एउटै एन्सर आउनुपर्छ। अब हामीले यसको डेरिभेटिभ लियौँ। यसको डेरिभेटिभ लिँदाखेरि यो 1 बाई 2 को डेरिभेटिभ लिनु पर्दैन, हामीले साइन 10x र साइन 2x को मात्र डेरिभेटिभ लिँदा हुन्छ। अब हामीले यो साइन 10x को डेरिभेटिभ लियौँ है। अब यो 10x भनेको के हो? एङ्गल हो। यदि साइनको एङ्गल 10x छ भने हामीले मुनि पनि के हुनुपर्छ? 10x हुनुपर्छ है। त्यसैले यो 10x लाई मैले यहाँ ब्यालेन्स गर्नको लागि 10x ले मल्टिप्लाई गरेँ र यो dx भनेको यो dx भयो है।
अब यो प्लसलाई यो प्लस लेखौँ है। त्यसै गरी यो साइन 2x को डेरिभेटिभ लिँदाखेरि यदि एङ्गल भनेको 2x छ भने मुनि पनि के हुनुपर्छ? 2x हुनुपर्छ। र यो 2x लाई ब्यालेन्स गर्नको लागि यो 2x लेखेँ, यो dx भनेको यो dx भयो। अब यो 1/2 लाई 1/2 नै लेख्नुहोस्। अब साइन 10x को डेरिभेटिभ कति हुन्छ? cos 10x हुन्छ। यो 10x भनेको एङ्गल हो। अब यो 10x को डेरिभेटिभ भनेको 10 हुन्छ है। यसको डेरिभेटिभ कति हुन्छ? 10 हुन्छ। त्यसैले यसमा 10 लेखेँ, यो प्लसलाई प्लस लेखेँ। साइन 2x को डेरिभेटिभ कति हुन्छ? टाइपिङ मिस्टेक है, cos 2x हुन्छ। र यो 2x को डेरिभेटिभ कति हुन्छ? 2 हुन्छ है। अब यो के गरौँ भने यो 10x भनेको कसको एङ्गल हो, यो 2x भनेको नि कसको एङ्गल है। यो एङ्गललाई चाहिँ हामीले डिभाइड गर्नु पर्दैन र यो नम्बर हो, यो नम्बरलाई चाहिँ हामीले यो 2ले डिभाइड गर्न सक्छौँ। त्यो गर्दाखेरि यसमा 5 आयो, यो 2ले डिभाइड गर्दाखेरि यसमा 1 आयो है। त्यसैले 5 cos 10x plus sin 2x हुन्छ है। ए सरी, यहाँ कसै हुन्छ है, यहाँ मैले टाइपिङ मिस्टेक भएछ है, यहाँ कसै हुन्छ है। अब हामी लास्ट क्वेसनमा जाउँ। लास्ट क्वेसनमा पनि तपाईहरुले प्रडक्ट रुल लाउँदा हुन्छ। मैले चाहिँ यसमा ट्रिगोनोमेट्री युज गरेको छु। यसमा चाहिँ अब हामी यसलाई y late गर्छौँ, अब यसलाई 1/2 लेख्छौँ र 2 ले गर्छौँ र हाम्रो साइन ए साइन बी भनेको के थाहा छ? यो भनेको चाहिँ cos A minus B minus cos A plus B भनेर थाहा छ है। यो भनेर थाहा छ है। अब हामी यो युज गर्दाखेरि cos A minus B भनेको के हुन्छ? 2mx minus 2nx हुन्छ, minus cos A plus B भनेको 2mx plus 2nx हुन्छ है। अब यो 2 लाई कमन लिन मिल्छ र यो x लाई पनि कमन लिन मिल्छ, त्यसैले 2m minus nx लेखेँ, यसलाई चाहिँ 2m plus nx लेखेँ। अब हामी यसको डेरिभेटिभ लिन्छौँ है। डेरिभेटिभ लिँदाखेरि 1/2 को डेरिभेटिभ लिनु परेन, यसको र यसको मात्र डेरिभेटिभ लिनु पर्यो। र यसमा कसको एङ्गल कति छ? यति छ है। यदि डेरिभेटिभ ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ लिँदै हुनुहुन्छ भने कस यो एङ्गल जे छ त्यसको मुनि पनि त्यही हुनुपर्छ है। त्यसैले यो एङ्गल जे छ त्यसको मुनि पनि त्यही हुनुपर्छ। र यसलाई ब्यालेन्स गर्नको लागि मैले केले मल्टिप्लाई गरेको छु? 2m minus nx ले मल्टिप्लाई गरेको छु र यो dx भनेको यो dx भयो। त्यसै गरी यो माइनस भनेको माइनस भयो। अब यसलाई पनि हामीले यो एङ्गल 2m plus nx छ, त्यसैले यो मुनि पनि के हुनुपर्छ? 2m plus nx हुनुपर्छ। यसलाई ब्यालेन्स गर्नको लागि यसले मल्टिप्लाई गरेको छु, यो dx भनेको यो dx भयो। अब हामीले यसको कसको डेरिभेटिभ भनेको के हो? साइन you हो है। अब साइन you हो, यसमा यु भनेको के हो? एङ्गल हो है। ए सरी, कसको डेरिभेटिभ भनेको माइनस साइन you हो है। यो भनेको के हो? एङ्गल हो है। त्यसैले यसमा यु भनेको कति छ? 2m minus nx छ, त्यसैले minus sine 2m minus x भयो है। यो भनेको कति भयो? Minus sine 2m minus nx भयो। अब यसको डेरिभेटिभ लिउँ है। अब यसमा यो एक्स छ, यो भनेको के हो? कोन्स्ट्यान्ट हो है। त्यसैले यो एक्सलाई अब के भन्छ, यो एक्सलाई हटाइदिउँ। त्यो गर्दाखेरि हाम्रो नम्बरहरू कन्सटेन्टहरू मात्र आउँछ, त्यो भनेको 2m minus n आउँछ। अब यो माइनस हुन्छ, यसको डेरिभेटिभ भनेको फेरि माइनस हो है। यो कसको डेरिभेटिभ भनेको माइनस हो, माइनस इन्टु माइनस प्लस भइदियो। अब साइन you भइदिन्छ, साइन you भनेको साइन भयो, यु भनेको यसमा के हो? एङ्गल 2m plus nx हो, त्यसैले 2m plus nx भयो। र यसको डेरिभेटिभ भनेको कति हुन्छ? 2m plus n हुन्छ। यो एक्स छ भने यो एक्स हट्छ। यसरी अब हामी यो पोजिटिभलाई हामी के गर्छौँ, हेर्नुहोस् है। अब यो 2 छ, यो 2ले यो 2लाई काटिदिनुहोस्, यो 2लाई पनि काटिन्छ है। अब हाम्रो पोजिटिभलाई अगाडि लेख्नुहोस्, नेगेटिभलाई पछाडि लेख्नुहोस्, त्यो गर्दाखेरि यो आउँछ है। यो चाहिँ हाम्रो फाइनल एन्सर हो। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। Thank.